आमा उठ्नु, बिस्तारै भित्र जाऊँ, अनि त्यहाँबाट त्यहाँ सबै कुरो मिलाएर जाने हो।
हस्पिटल।
हस्पिटल लान्छु मैले।
जम्ल्या भए त झन् राम्रो हुन्छ के।
खै के हो के हो, कामै मात्रै लाउँदा रहेछन् कि क्या हो त्यसलाई त।
अनि महिनाको दुईचोटि दिन्छन् कि क्या हो त?
हो।
हो काका?
ए धेरै नबोल न छोरी, त के यहाँ ढिलो भइसक्यो बेलामा।
गर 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 कुरा बुझ्दै हिँड्ने यो बिचारी, यो नारद मुनि हो यो।
यस्तो भएको बेलामा भिटामिन सिटामिन खानुपर्छ भन्ने हो कि? छोरा छोरी अहिले नै कहाँ छुट्टिन्छ त, 1-1.5 महिनाको त छुट्टिन्न।
अँधेरो अनि बत्ती बाल्नु नपर्ने जस्ती छौ तिमी, त्यस्तै होस्।
ल्याउनु झोला, म बोक्छु।
छोरा भए पनि छोरी भए पनि हिम्मतिलो चाहिँ म जस्तो हुनु पर्यो।
गर्भवतीलाई जुका पर्दैन डाक्टर साहब, कि जुका पनि गर्भवती दुईटा चिज भएको हो कि मलाई?
तर तपाईँहरू चाहिँ के अरे गर्भवती होइन, जुका भएको हो। ग्यास्ट्रिक र जुकाले चाहिँ त्यसरी पेट फुल्लिएको।
ल न बुढा, बुढा के भयो? बुढा उठ्नु न, उठ्नु, उठ्नु न, उठ्नु न बुढा, उठ्नु,
बुढो बा त बेस भयो। ए बा, ए बा, ए बा, उठ्नु त।
उठ्नु न,
के भएको कि यस्तो उमेरमा 80-85 वर्षको उमेरमा चाहिँ उहाँ कान्छी छोरी बिहा गरेर छोरा छोरा भनेर बेहोस पो भयो त है।
उठाइदिनु न डाक्टर साहब मेरो बुढालाई,
उठाएको त हो त। ए बा उठ्नु,
उठ्नु न
के तालको मान्छे हो क्या तपाईँ चाहिँ?
बुढा।
यतिको उमेरमा के को चाहिँ छोरछोरी चाहिएको त? छोरा त घरमा छ रे त।
हाम्रो त बच्चा छैन रे,
तपाईँ चाहिँ के भएको क्या यस्तो बुढोसँग आएर फेरि बच्चा पाउनु खोज्ने?
छैन अरे।
छैन रे, होइन रे, बच्चा त जुका परेको थियो अरे।
यतिको उमेरमा बच्चा पाएर कहिले चाहिँ हुर्किने हो?
के गर्ने अब, कसरी के गर्ने, कसरी मुख देखाउने,
अब के भन्ला नि त छोरा बुहारीले पनि।
कसरी घर जाने?
के भन्छ छोराले? केही पनि भन्दैन, झन् खुसी हुन्छ उनीहरू त।
यो कुरा सुनेर त मलाई त फेरि बिहोस हुन्छु कि जस्तो भयो मलाई त।
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, उठ्नु, घर जाऊ,
तपाईँ यहाँ बेहोस भएछ केही भयो भने चाहिँ हामीलाई फेरि डर हुन्छ। उठ्नु तपाईँ,
उठ्नु।
निरु, म त यो कुरा सुनेर त फेरि पनि म बिहोस हुन्छु जस्तो भयो डाक्टर साहब, के गर्ने
बेहोस हुँदैन, केही पनि हुँदैन बा। अब आरामले घर जानु, म दबाई लेखिदिन्छु। घरमा छोरा बुहारी छँदैछ, किन चाहियो त नि अहिले यतिको उमेरमा छोराछोरी? उहाँबाट नभए भने अर्को छोरा रहेछ त, अर्को छोरा बुहारीले हेरिहाल्छ।
अब, के भनेर मुख देखाउने हो छोरा बुहारीले कत्रो।
बेलैमा चेक गरेर चाहिँ चेक जाँच गरेर मात्रै पो अनि मेरो बुढीको पेटमा चाहिँ बच्चा छ भन्नुपर्ने। तपाईँले त अनि चेक जाँच नगरिकन दुनियाँ हल्ला गर्दैछ त, त्यही भएर तपाईँलाई मुख देखाउन लाज भयो।
आया आया, अब के गर्ने भन,
हामी के गर्ने बुढा, बच्चा त छैन रे, जुका परेर रहेछ, जाम घर।
अनि तपाईँलाई पनि थाहा हुनुपर्ने के पेटमा जुका छ कि बच्चा छ कि, बकबक लागेपछि त बेलैमा चेक गर्नुपर्छ नि त।
मलाई त केही थाहा भएन डाक्टर साहब। वाकवाकी लाग्थ्यो, त्यस्तै लक्षण भएको थियो। बुहारीले दुई जिउकी भन्यो, म पहिलोचोटि केही थाहा भएन डाक्टर साहब।
बुहारी पनि त दुई जुकी छ र बुहारी पनि त दुई जुकी छैन नि त, कसरी थाहा भयो उसलाई तपाईँको चाहिँ पेटमा चाहिँ दुई जुकी छ भनेर?
बुढा अब बर्बादै भयो नि, सकिगयो नि, अब त कसरी मिलाउने?
बर्बाद भयो। अब के गरी मुख देखाउनु, छोरा बुहारीले के भन्ला न।
हे भगवान्, के यस्तो आइलाग्यो,
अब टेन्सन नलिनु भए, तपाईँ यतिको उमेरमा किन छोरछोरी चाहियो? छोरा घरमा छँदैछ, त्यही छोरा बुहारीले हेरिहाल्छ, किन चाहियो त नि?
अब के गर्ने, कहाँ जाउँ, के गरौँ?
अब म दबाई लेखिदिन्छु, दबाई खुवाउनु, आराम हुन्छ। अब भयो भने पछि होला, जुको सुको हटिसकेपछि।
अन्तै चेक गर्न जाने हो कि यो डाक्टरलाई थाहा भएन कि के?
ए ठिक भन्यौ तिमीले, अर्को ठाउँ गयो भने बच्चा छ भनेर पत्तो लगाइदिन्छन् कि।
जाम जाम बरु, जाम
के भन्नुभएको बा? जहाँ चेक जाँच गरे पनि उही हो के, हामी पनि तालिम प्राप्त भएर नै यहाँ डक्टर बनेर बसेको हो। अन्त चेक गर्दैमा बच्चा हो नि, हाम्रो यहाँ चेक गर्दैमा बच्चा नहुने होइन बा, सबै डक्टर एउटै हो चेक जाँच गर्ने।
जाम जाम बरु।
अब म दबाई लेखिदिन्छु, घरमा गएर दबाई खुवाउनु, आराम हुन्छ। पछि अब त्यो ग्यास्ट्रिकहरू अब यो गइसकेपछि हुन्छ कि
मेरो निरुको पेटमा बच्चा छैन त डाक्टर साहब?
छैन बा? छैन, पेटमा बच्चा छैन, त्यही रोगले गर्दा, त्यो ग्यास्ट्रिकले, त्यो जुकाले गर्दा यसरी पेट फुल्लिएको हो, छैन। ल म दबाई लेखिदिन्छु, अब जानुहोस् ल है।
लु हिँड, अब जाउँ। छोरा बुहारीलाई अब के भनेर टार्ने हो, के भन्ने हो।
अब यतिको उमेरमा बच्चा पाएर अनि के चाहिँ हुने हो र बा? घरमा छोरा हुँदा हुँदा। ल त्यहाँ बस्नुहोस्, अनि म दबाई लेखिदिन्छु ल।
लु बस।
बुढा कसरी मुख देखाएर जाने, कस्तो भयो?
नरौ न, नरौ न, नरौ। के गरौँ त अब?
सबै भरम भएछ, कति सपना थिए। भयो डाक्टर साहब, केही पनि दबाई लान्न मैले, केही पनि लान्न।
दबाई त खानु पऱ्यो त है।
पैसा दिनु। कति नराम्रो लाग्यो। कति भयो डाक्टर साहेब हाम्रो पैसा?
1520 भयो।
1520 भयो रे, दिनु।
लिन।
बुढा घर पनि के जाने हो र?
नरौ न।
के सोचेको थिएँ, के सोचेको थिएँ, के भयो?
नरुनु है।
डाक्टर साहेब गयौँ हामी।
अब यो रोग गइसकेपछि ग्यास्ट्रिक अन्त यो जुका गइसकेपछि हुन्छ कि क्यास राख्नु क्या, नरुनु, नरिकन जानु, पछि आउनु है।
के भन्ने होला छोरा बुहारीलाई? अब के भन्ने, के गर्ने?
नरौ न, नरौ।
कस्तो भरम भयो हामीलाई।
कता गएछन् बुढा पनि, बाहरू पनि यस बेला आउनुहुन्न। त्यो बेलुका पानी पर्ला जस्तो भएको छ, कुन बेला आउँछन् होला भने मान्दैनन्। छोरालाई लिएर जानुपर्छ नि, लिएर जाने पनि होइन। एक्लै खालि हाम्रो बाको बानी चाहिँ त्यही नराम्रो। ए सक्छु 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 भन्छन्, कतै गएर घुप्लुक्क भयो भनेदेखि आमा पनि त्यहाँ माथि बिरामी छन्। कहाँ गएछन् त बुढा?
के भन्नु, एउटा एउटा कुरो उठे आइपुग्छ बारीतिर।
ए ए बुढा, आज त भन्दै नभनिकन काम गर्न थालिसक्नु भयो। के को खुसियालीमा हो त्यस्तो विधि काम? हुन त खुसी पनि किन नहुनु,
अब गर्नु पऱ्यो नि त बुढी। अब यो बारीको काम कसले हेरेर बसिरहनु त नि? यस्तो धारै धार पला, अब कोही छैन, अब बा पनि बाहिर, अब त पनि बिजी छ तेरो नि।
अब त काम पनि अराउनै नपर्ने भएछ मेरो बुढालाई, जाँगर आएछ।
अब सबैले काम गर्नु हुँदैन, तेरो बुढीले भन्नु उचाल्दैछन् त, त्यो उचालेमा लागेको अनि कसले गर्नु मैले नगरेर?
हो जे भए पनि तपाईँ सुध्रिनु भयो।
साह्रै दुःख पाइनँ मैले।
अब तपाईँलाई सुधार्नको लागि पनि यति चाहिँ
अँ अब 2-4 महिना पख्न अनि को सुध्रिन्छ थाहा हुन्छ।
गर्न पर्ने रहेछ भन्ने थाहा भयो। ए अब तपाईँ सुध्रिनु भयो। हेर्नु न अहिलेसम्म आउँदैनन्। अब बाटामा बा कतैतिर घुप्लुक्क लडे कि केही भयो कि, मलाई त पिर लाग्छ बुढा। बा पनि भने के जानुहुन्छ खोज्नलाई अलि परसम्म?
आउँछन् आउँछन्, यहाँ जाने बेला त भर्खरै केटा जस्तो गर्छन्, ऊ यस्तो गरिदिएको मान्छे म जान्छु कोही जानु परेन भन्ने खोज्छन्। अनि फेरि अहिले बाटोमा गयो भने लौडेर मेरो टाउकोमा हान्न आउला पनि डर आयो।
हुन त हो,
बरु काहीँ थला बसी ढल्यो भने त्यो बेला बोक्नु जाउँला, नभए म जान्न, मार्छन् मलाई नै।
फेरि हेर्न थलो पर्न त दिनै हुँदैन नि। बल्ल बल्ल बिचरा बा बा भन्न आँटिरहन् बा अर्को
अब भनेर भएन, अब कतिचोटि ढलेर कतिचोटि उठाएर ल्याइसक्यो पाखाबाट, तँलाई थाहा छैन।
यसरी। अब तपाईँको मात्रै बा हो र? अब त तपाईँको भाइको पनि बा, भाइ हो कि बहिनी हो अहिले आएपछि थाहा हुन्छ।
अब तेरो छोराको नि बा भन्न, के को भा, देवरको मात्रै बा भन्छस्,
अब
छोरै बनाउँछु छोरै भन्छु भने होइनस् त।
हो त नि, हुन त हाम्रो हाम्रो कुरा नि।
तर आउँ किन ढिला गरे आउनुलाई?
खै किन किन पानी नि पर्न आँटिसक्यो, मलाई त कस्तो पिर लाग्यो क्या, मलाई त टेन्सन लाग्छ भनेको।
त्यही त भने
ए एक मन खुसी लाग्छ, अर्को मेन कतिखेर आइपुग्छन् भन्ने पिर लाग्छ। हिँड्नु हिँड्नु घर जाऊँ, अब बिस्तारै गरौँला काम त, के भयो र?
जे हुन्छ हुन्छ,
अब अरूको अगाडि पो सबैजनाले काम गर्नु हुँदैन भन्छन् त, अब नदेखिने गरी त मै गरिहाल्छु नि काम त, तपाईँलाई कहाँ काम लाउँछु त यहाँ घरको त।
पछि हुने कुरा
हिँड्नु, खाजासाजा बनाउनु पऱ्यो, खानु पऱ्यो, हिँड्नु।
भन्ने बेला ठिक्क पार्छ। अब आफूलाई नगरिकन सुख छैन। हिँड्न त हिँड्छौँ।
अरूले देख्छन् कि भन्ने हो, नदेखेको बेला त पर्दैन क्या। हिँड्नु हिँड्नु।
ए दिदी त फेरि बारीमा काम गर्न पो आइपुग्नु भयो।
कहाँ काम गर्न आउने नि, काम गर्न आइन नि यहाँ बुढा आउनु भएर चाहिँ यसो खाजा खान जाऊँ भनेर बोलाउन आएकी नि, के काम गर्ने मैले, उहाँले गर्नुभएको।
यहाँ मैले काम गरेँ, चन्द्रकला पनि कति कुरा जाने के, कहिले के भनेछ कहिले के भनेछ, किन चासो चाहियो के?
जतिखेर नि कामै मात्रै गरेको देख्छु।
होइन, उहाँले गर्नुभयो।
तपाईँहरूलाई त छिमेकीलाई त्यसो भन्न मिल्छ त? त्यस्तो भन्ने हो?
म यहाँ काम गरिरहेको छु, नहेरिकन किन बोलाएको? त्यहाँ त देख्नु भयो नि त मैले काम गरिरहेको, बुढी यहाँ खाजा खान चिया खानु पऱ्यो आउनु भनेर बोलाउन आएकी मलाई।
अनि ए दिदी, त्यो निर्मला त बिरामी छ भनेर हस्पिटल जाँदै थिए अरे, के भयो त अनि?
अनि बुढीलाई म काम लाउँछु त आफ्नो।
कहाँ हस्पिटल जानु नि, कसले भने फेरि हस्पिटल गयो?
अनि त्यो चाचरी अघि यता आएर निस्केर गएको रहेछ, अनि त्यहाँ त हजुरआमा त हस्पिटल बिरामी भएर लगेछन् भनेर भन्दै थिए।
कहाँ हुनु नि, के को हस्पिटल जाने? त्यो चाचरी पनि कुरै बुझ्दिनन् क्या, एक थोक भन्यो अर्को थोक सुन्दिने खालि त्यस्तो बानी।
कहाँ गयो कि त त्यो?
भत्ता थाप्न गएका नि बाह्र आमा, भत्ता लिनलाई कहाँ हस्पिटल जानु नि, केही भएकै छैन र।
बिरामी त भयो कि होइन?
कति कुरा बनाउँछन् गाउँघरमा धेरै कुरा बनाउँछन् के नानी।
होइन, के पनि भएको छैन।
होइन, अब कुरा भन्दा पनि सन्चो बिसन्चो बा बिसन्चो भएर गएका हुन् कि सन्चै गयो त ठिकै हो।
होइन होइन होइन,
अनि बा निर्मला बिरामी भयो कि भनेर मलाई जम लागिरहेको थियो।
अब त्यो बरु बालाई चाहिँ अलिकति स्या स्या अलिक बढिरहेछ दम, यसो बाटातिर जचाएर पनि आउनु होला भत्ता थापेपछि भन्ने कुरा चाहिँ भएको थियो।
अब
अनि त्यही हस्पिटल सुने भएर के होइन,
अन्न पानीको शरीर हो, कहिलेकाहीँ पेट दुख्ने टाउको दुख्ने त भइरहन्छ, त्यो ठुलो कुरा होइन।
कहिलेकाहीँ भइहाल्छ।
अब जचाएर पनि लिएर आएको हो, बाउलाई पनि जचायो, आमालाई पनि जचाएर औषधि किनिदिइसकेको छ। अब बिसो हुँदैछ नि बिस्तारै। अब बाले ढोल ढ्याङ्ग्रो गरेर नि बिसो पाएको छैन हाम्रो बाले, त्यत्रो आत्तिनु पर्ने कुरो केही छैन क्या हामी कहाँ, हाम्रो कहाँ दर्द भइरहेछ। बरु नानीले चाहिँ काहीँ केही कसो छ भने भन्नु बरु।
होइन, मलाई त ठिकै छ, केही छैन। त्यो चाचाहरूले जाँदै गर्दा बाटामा म बाहिर काम गर्दै थिएँ, अनि यस्तो यस्तो भयो दिदी भनेर यसो कुरा गर्दै थिएँ, ला के पो भएछ, म त अब जान पर्यो भेट्न भनेर गरेको थिएँ। फेरि ती तपाईँका ससुरा बा छ नि, तीदेखि डर लाग्छ क्या मलाई, ती पितृदेखि।
ए, आएका छैनन्,
लौरो उचालेर आइहाल्छ नि बाउ त, हाम्रो त गोद्न आउँछ।
अँ त्यही भएर त डर लाग्छ। अनि जाने तपाईँलाई यहाँ बाहिर
त्यस्तै हो, बानी नै त्यस्तै हो, बानी नै त्यस्तै भयो नि कहिलेकाहीँ त आउँदा हुन्छ क्या, पिर गर्न चाहिँ पर्दैन हाम्रो घर आउनको लागि।
यसो बाहिर थिएँ, तपाईँलाई यहाँ देखेँ बारीमा, फेरि दिदी कामै गर्न आउनुभएछ, कति चाहिँ काम गर्न मन लागेको।
होइन होइन होइन, के काम गर्न सक्थेँ मैले,
यस्तो जिउ भएको बेलामा चाहिँ तपाईँले धेरै ख्याल गर्नु पर्यो। अनि तपाईँले पनि यसो हेरचाह गर्नु पर्यो नि श्रीमतीको।
गर्छु नि, मै काम लाउँदैन, मैले नगर भनेर भनेको छैन बुढी।
कता नभन्ने नि, म त खाजा खाउँ। अब बा आमा फेरि यस बेला आउनु भएन क्या, पानी पर्न आँटिसक्यो, मलाई त पिर लाग्छ भने।
मेरो बुढीको सबभन्दा माया मलाई बढी लाग्छ नि भने।
खोइ कस्तो माया हो, पानी बोकाउँदै गरेको पनि देख्थेँ, बारीतिर पनि देख्छु, घरमा पनि कामै गरेको देख्छु।
नगर भन्छु यसको मनले,
जतिखेर बारीमा आए पनि देख्ने हुन्छ त, अब यता फेरि पानी लिएर आउँदा पनि जतिखेर पनि देख्ने चाहिँ फेरि नजिक भएपछि देखिहालिन्छ नि।
अब नगर नचल भन्छु यसको मनले मान्दैन।
त्यही त
अब त्यहाँ पालो दिनु पर्यो ढोका लाउ भनेर बिहान गाग्री बोकी। अब अहिले पनि यहाँ यो बारीमा ऊ एउटा घरबाट बोलायो भने हुन्थ्यो, यहाँ बारीमा हाँसोभन्दा आइपुग्छु भने कि कति छे यो।
ठिकै छ, माया त भएकै राम्रो हो, तर अब अवस्था हेर्नु पर्यो, को सन्चो को बिसन्चो भन्ने कुरा।
हाम्रो सासूलाई चाहिँ केही भएन, पिर गर्न पर्दैन, अस्पताल गएका चाहिँ होइनन्, जे भए पनि सासू कारणले गएनन्, भत्ता लिन गएका क्या, भत्ता अब होइन होइन, भएको छैन, केही पनि भएको छैन।
ए त्यही, ए अँ ए म त कि बिरामी भइसक्यो त्यो साह्रै भइसक्यो कि क्या हो भनेर। ल मैले अब यसो सम्झेको थिएँ, आएको यसरी आएर कुरा गर्दै थिइन् चन्द्रकलाले, बिरामी भयो कि क्या भनेर सोध्न आएको थिइन् भनेर भनिदिनु है त। फेरि त्यसले
ल ल ल,
ल ल
सम्झिँदै सम्झिँदै भन्छ भने
भइहाल्छ नि,
यस्तो मान्छे चिया खाएर गयो भइगयो नि, यत्रो चिन्ता गर्ने मान्छेले।
होइन, चिया नखाउँ अब, मैले चिया अघि खाइसकेँ, कतिपल्ट खाने चिया मात्रै, फेरि आम्ला नि होइन, ठिकै छ,
एकछिन बस्दा के भयो त, एकछिन बस्दा के भयो त?
हुन्थ्यो हुन त। अब म सासू आएपछि यसो आउनु न के, सासू आए पनि ससुराले केही नि त्यस्तो फेरि सधैँ हाम्रो ससुरा बानी त्यस्तो होइन, कहिलेकाहीँ यसो ससुरालाई चर्च सिरिङ्ग के हुन्छ कुनि,
हुन्छ ल ल ल ल।
ऊ यहाँ हाँसो मात्र डोराउनु लागिसक्यो।
बेला बेला रिसाउँछन्, त्यही भएर अनि त्यो मात्रै हो, नत्र हाम्रो ससुराको त्यो भित्र मनमा चाहिँ पाप छैन क्या ससुराको।
अब कति छ यसको बानी
खोइ मलाई त देखिसक्दैन त्यो कुराले, के बनाउनु, मर्ने बेलामा खालि खेदै मात्रै खन्छ, त्यही भएर पनि आउन मन लाग्दैन, आफ्नो साथी काममा यसो बसौँ।
त्यसो भनेर चाहिँ हुँदैन, हाम्रो लागि पनि आउन चाहिँ पर्छ है बुढा, बेला बेला आउनु।
अब आउन त पर्छ नि, के गर्नु, आएका बेलामा छोपिहाल्छन् बाघले छोपे जस्तो, उति बाटामा देख्यो भने त आउँछन् लट्ठी बोकेर, ती पितृको कुनै
होइन होइन
बानी त्यस्तै
काम छैन।
होइन,
हो, बानी त्यस्तै हो भने मनमा माया चाहिँ के हाम्रो बालाई सबैलाई माया गर्छन् बुढाले। यहाँ घर घरमा आएर न्यु खोज्ने क्या क्या गर्छन्, मनभित्रको चाहिँ असाध्यै सफा छन्, माया नि गर्छन्।
साह्रै माया गर्छन्, माया त त्यस्तै हो क्या, छोरालाई नि त्यस्तै हो, त्यो लट्ठी लिएर आइलाग्ने मलाई नि त्यस्तै हो, त्यो चाचरीलाई नि त्यस्तै हो, त्यो त पहिल्यैदेखिको बानी हो, बानी थाहा
खोइ अब जे भए पनि म त डर लागिरहेको छ, यसो बाटोतिर पनि हेर्दै गर्छु बेला बेला, आइपुग्यो भने त दौडिन्छु म त, साह्रै डर लाग्छ।
ल त्यस्तो विधि डराउनु चाहिँ पर्दैन क्या, पर्दैन नानी। ल त है, हामी पनि यसो जाडो जाडो भयो अब
ल ल अब त्यही तपाईँलाई यहाँ देखेर यसो के भएछ भनेर त्यहाँ बाहिर थिएँ, अनि यसो हेरेको त्यहाँ बारीमा देखेँ, सोध्न लाग्यो।
त्यही सासूको कुरा सोध्नलाई आउनु भएको, केही पनि भएन।
ल ल ल ख्याल गर्नु होला है, आफ्नो दाइलो ख्याल गर्नु है।
ल ल ल
ल ल बहिनी ल, हामी
ल
ल ल।
लाग्यो।
ल के गर्नु भनेर नहुने।
यो हातै छोडेर तानिरहनु पर्दैन कि, म आइहाल्छु नि, बोलाएपछि भइगयो नि, हिँड्न हिँड।
अब
हेत्तेरिका।
यो पनि नाटकै देखाउँछ।
उनीहरूलाई पनि भनेको लाग्दैन, बिरामी हुन्छ, त्यसो नगर्नु भन्दा हुँदैन। अब गएँ म।
ए भर्खरै जग्गा बिहा लाग्छ गर्छ तान्दै।
बारीमा निस्किनै हुँदैन। अनि मैले त निकालेर फाल किन लाग्छ भन्छौ नि तिमी, निकाल्नु भएको छ मान्छे फुत फुटी आउँछन्।
अब त्यो कुरा छोडिदे, बरु खाना आगो सागो फुक बरु ले दाल सर ल्याउँछु म, के सघाउनु पऱ्यो भन्, आगो बाल्छु।
मैले अब कुन बेला होला नि त आइपुग्ने। आगो त छ नि यहाँ, कसरी बलाउने क्या, आगो त छ यहाँ।
अब त्यो धुवामा त ग्यासमा पकाए नि हुने, खालि बाको सिको सिकेर बाको सिको सिकेर के यसले फेरि त्यो धुवामा बस्न परेछ, आँखा मिच्न परेछ, तँलाई पनि त्यही ठिक लाग्छ कि फेरि। म लाइटर ल्याइदिन्छु।
होइन क्या होइन, आगोमा पका मिठो हुन्छ। अहिले बामा पनि आउने बित्तिकै एकछिन आगो ताप्छन् यहाँ भनेर हो क्या।
अब हुनु त हो नि, यी सलाई दाउरा सराउ ल्याइदिन्छु म, यहाँ सल्काउने कुरा ल्याइदिन्छु।
कतिखेर चाहिँ आइपुग्लान् नि त आज बाह्र आमा आएर कति नयाँ नयाँ खबर ल्याउलान्, के के भन्यो डाक्टरले, के के दियो, कस्तो छ बच्चा भन्यो, छोरा छ कि छोरी छ के भन्यो होला, के गर्ने।
अब केले सल्काउँछस् खोइ, अब के पो भन्नु ल, त्यो पनि हाल। अब केले सल्काउनु त,
मलाई त्यो सुन्नलाई कति हतार परेको छ।
उ त अलिकति एउटा के कागज सागजले सल्का न, यहाँ रहेछ ल सलाई बाल त, यसले सल्किन्छ। यसलाई पनि के को यो आगो फुकेर पकाउने रहर हो। ग्यास ल्याएर राखेको छु त मैले, दुःख सुख जे जे गरेर भयो नि।
अब के गर्ने त बुढा, अब त काम गर्नुपर्छ भनेको हो। तिमीलाई पनि अब गर्नु पर्यो काम, पैसा कमाउनु पर्यो। बाको भत्ताले कतिजना पाल्ने नि। आमालाई अब आज कति खर्च लाग्यो, के के भयो, फेरि आउनुपर्छ पो भन्ने हो कि डाक्टरले, बच्चा पाउने बेला पनि यहीँ आउनुपर्छ अस्पतालमा पो भनिदिने हो कि।
बाको भत्ताले औषधि किन्न त पुग्दैन, त्यो तिमीहरूलाई कहाँबाट कसरी चलाउँछ तिमीलाई के थाहा भने, मैले कमाएको छैन कमाएको छैन भन्छौ, बाको भत्ताले औषधि पनि पुग्दैन।
मलाई त कति पिर छ। के चाहिँ गरेछौ त तिमीले? खै जा अब दिनदिनै काम गर्नु पनि जाँदैनौ।
कति छ सबै अब पैसा खोजेर अब व्यापार बिजनेस गर्दैछु त, अब मजाले पैसा कमाउँछ, चिन्तै गर्नु पर्दैन। भने बेला हाम्रो घरैमा पैसा निस्किन्छ। अब उपचार गर्न दौड्नु पर्ने भयो, जे जे किनेर खाए पनि भयो, जे जे खाए पनि भयो, जे जे भन्न जथाभावी त होइन।
अनि ल
तिमीहरूलाई दाल भात आनन्दले खान पुग्ने गरी यहाँ घर समस्या पर चिज किन्ने व्यवस्था म गराउँछु।
ल ल ल अब त आउँछन् होला क्या।
ल छिटो गर छिटो गर, आउँछन् के आउँछन्, किन आत्तिन पर्यो? उहाँ बजारतिर बुवाहरूले के लगाइदिउँ भनेर बजार घुमिरह होलान्, आमालाई पनि बिरामी आमालाई घिच्याइरह होलान् बुढाले। अब देखाइलाई पो उहाँ लौरो मचाउने कुट्ने तँलाई दारे भनेर गाली छन्, भित्रभित्र त कस्तो माया गर्छन् बाउले तँलाई।
कहाँ पैसा छ र त्यस्तो विधि भने?
ती बुढा कस्ता छन् त मलाई पो थाहा त, पैसा लुकाएर राख्छन्, कहाँ कहाँ लुकाउँछन्, कहिले पोल्टामा कहिले कता कहिले कहाँ लुका हुन्छन्, तिनीसँग पैसा जतिन्छ। पहिला पहिला बरु अलिअलि पैसा हामीलाई पनि दिन्थे, अहिले आमा बिहार ल्याएपछि बुढाले पैसा दिएनन् के, जे किन पनि आफै किन्छन्, बरु पैसा एकदम लुकाएर राख्ने भएको पैसा छ बासँग।
खोइ के लुकायो होला र।
अब पहिला पहिला बाको खर्चै थिएन, त्यो भत्ता पैसा जम्मै लुकाएर राख्ने त हो नि, तँलाई के थाहा भने, मलाई पो थाहा त बाउको बानी।
हो हुन त छ होला, छैनै भने नि बासी त हुन्छ पैसा।
ल ल ल आउने बेला भयो होला, छिटो छिटो गर, भोकाएर आउलान् फेरि थकाइ लगाएर आउलान्।
ल ल अब मैले छिटो गर्ने होइन, आगोले पकाउने हो। आगो यस्तै छ कि गर्नु त।
ए अब के भन्ने हो छोरा बुहारीलाई, यति टेन्सन भयो, यति टेन्सन भयो, भगवान् मेरो शत्रुलाई पनि यस्तो खालको चाहिँ धोका नहोस्।
के भन्ने के गर्ने, छ्या कस्तो भरममा पऱ्यौँ हामी, कति भरममा पऱ्यौँ, के लाजै मर्दो भयो।
ए म त
अब म त दुई जुकी हो भनेर भनेको थिइनँ, अब त्यो बुहारी त हो भनेको थियो, के भन्ने होला के गर्ने होला।
अब के भन्नु नि भगवान्, छोरा बुहारीलाई
यो चाँचरी कहाँ गई अहिले, यसले पनि थाहा पाउँछ अहिले छ कि छैन। हिँड्नु हिँड्नु हिँड्नु,
कि एकछिन बोलाएर त्यसलाई पनि सँगै लिएर जाउँ त भए।
अनि सबै कुरा भन्ने अब त्यसलाई पनि। हे भगवान्, मेरो खपर, मेरो यो तकदिर पनि कस्तो रहेछ, के आइलाग्यो यस्तो। म त यहीँ बस्छु कि जान्न, म त जान्न, म त जान्न, म त जान्न, जानु तपाईँ।
तिमी होइन, म चाहिँ पो अब हाम फालेर मरौँ कि झुन्डेर मरौँ कि विष खाएर मरौँ कि जस्तो भएँ।
हे भगवान्, मलाई के आइलाग्यो यस्तो। छ्या बरै
ल
कस्तो भयो मलाई।
नरौ न, लु उठ उठ।
जान्न भो, म जान्न, कसरी मुख देखाउने? हुन त मलाई त बाहिर त चिन्दैनन्, म दुई जिउको हो भनेर भन्दैनन् होइन, त्यो बुहारीलाई मात्रै थाहा हो के रे।
उठ लु, उठ लु, उठ उठ न लु, उठ। के भएछ ती बुढाबुढीलाई भन्लान् कि अहिले म अब तिमीलाई सान्त्वना दिन मात्रै हो, घरसम्म मैले पुऱ्याउन पाएँ भने म तिमीलाई घरमा छोरा बुहारीसँग जिम्मा दिएर म त घरमा बस्दिनँ, म निक्लेर हिँड्छु।
के कुरा गरेको तपाईँले?
मैले जिम्मा
जानु उसो भए तपाईँको घर, म जान्न, म त जान्न, जान्न म अनि मलाई छोडेर जाने?
ल आऊ न, ल आऊ न, ल हिँड।
कस्तो भयो मलाई, हे भगवान्, कति दैव ला जस्तो लाग्यो नि मलाई, किन यस्तो भयो? त्यो बुहारी त मर्छ होला, त्यो बुहारीको कति आश थियो, कति सोचेर बसेको थियो त्यसले, के भनेर भन्ने होला, घरमा गएर के कुरा गर्ने होला।
अब के भनौँ त, के गरौँ अब, त्यस्तै भए त भइहाल्यो, हुन्छ भनेर भनेको थिएँ मैले पनि। कति मलाई पनि भगवान्ले पनि कति ठगे मलाई, छलकपट गरेर देखाए। मेरो कृष्णकै रूप देख्थेँ फोटोमा हेर्दा पनि झलझली। अब के गर्ने, यस्तै हुन्छ भनेर मलाई पनि।
जुकाले पनि त्यस्तो हुँदो रहेछ र बुढा, तपाईँलाई त अलिअलि थाहा थियो होला नि, किन भन्नु भएन के?
अब म लोग्ने मान्छे हो, लोग्ने मान्छेको शरीरको कसरी थाहा हुन्छ त छोरी मान्छेलाई। मलाई पनि पहिले पहिले जुका त परेकै हो, भुँडी पनि ढाडिएको थियो, वाक वाक आउने, घोप्टो परेर सुत्न मात्रै मन लाग्ने, त्यस्तो त्यस्तो चिसो खोजेर सुत्न मन लाग्ने त्यस्तो त भएको थियो।
हे भगवान्, के अलक्षिण लाग्यो यस्तो, के दैव लाग्यो, के भन्ने, के कुरा गर्ने, कहाँ जाने?
ए नरौ न, भयो अब भयो।
बरु हामी यसै यसै घर नगइकन गए हुन्न?
तिनीहरू त मर्छन् त फेरि बौलाएर, कहाँ गए बुढी भएको बुवा आमा भनेर मर्छन्। एकचोटि त तिनीहरूलाई
अनि एकचोटि तिनीहरूलाई भेटेर तपाईँ चाहिँ जाने?
जान्न,
अनि के कुरा गरेको त?
नरोइकन हिँड म
नत्र म मरिदिन्छु, यहीँबाट हाम फालेर मरिदिन्छु नत्र म।
घरमा
के भयो हे भगवान्, मलाई किन छिटै लैजाऊ, मलाई मारिदेऊ बरु, मलाई म मर्न चाहन्छु।
गएर।
फेरि याद आयो हिजो अस्ति बच्चा पेटमा छ भन्ने, अब त हाम्रो पेटमा बच्चा छैन है।
बच्चा त भएकै हो नि, कुन दुसादको नजर लागेर हो यस्तो भइदियो।
नजर नजर, अब त्यही झारफुक गर्दै बस्दै गर्नु, त्यही झारफुक गर्दै राख्दै गरे होइन मलाई घरमा यस्तो हुनलाई रहेछ रहेछ। परै कति सपना थिए त्यो बुहारी हेर मर्छ होला बिचरा, त्यसले कति सोचेकी चाहिँ, कति मलाई खानुपर्छ आमा, तगडा हुनुपर्छ, जे भए पनि दुईजना भएर हुर्काउँला, दुईजना भएर खुवाउँला, दुईजनाकै छोराछोरी हो भनेर सम्झिउँला भन्थे, कठै त्यो परै सम्झिने मात्रै भयो। आज के गर्ने, कहाँ जाने, के गरौँ?
तिमीलाई मात्रै होइन, मलाई पनि यहाँ यति आत्मा जलिरहेछ, यति मन पोलिरहेछ भन्ने त कसलाई थाहा छ र। मरिजाउँ कि गरी खाउँ कि भन्ने जस्तो भइरहेछ। के गर्नु, रोएर हिँड्नु भएको छैन।
हे भगवान्, के सजाय दियो यो, मैले के पाप गरेको थिएँ र? बरु छैन भनिदिएको भए एकै शोक एकै भोक हुन्थ्यो नि, यत्रो छ भनेर घरभरि हल्ला चलाएर आज बित्थाममा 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 रहेछ भगवान्। छ्या, मलाई पनि त्यस्तो बुढासित नि के बच्चा हुन्छ भन्ला नि अब।
हिँड न लु हिँड, सरसर हिँड। अब के भनौँ र, यताको बाटो घुमेर जाउँला। छोराबुहारीका आँखा यतै होलान्, कतिखेर आउँछन्, के खबर लिएर आउँछन्, कस्तो भयो आमालाई भनेर मनमा टेन्सन लिइरहेका होलान् नि।
मलाई कस्तो भयो, मर्छु होला म त अब। के यस्तो भयो नि भगवान्, म त मर्छु होला। म किन बिहे गरेछु तपाईँसित? बरु मलाई हिजोको दिनमै ठिक थियो, माइती पुग्दै ठिक थियो। हे भगवान्,
लु हिँड, लु आऊ, लु हिँड, लु हिँड, लु हिँड, जाउँ जाउँ न, लु जाउँ।
जान्न पर्यो।
मुखै सुकेर मेरो मुखमा
अघि उल्टी गर्दाखेरि घाँटीमा पासेर फेरि दुख्या छ बरु।
आयो ल आऊ, लु लु भयो भयो। अब अहिले मान्छेले देख्छन् र के भन्छन् फेरि, किन रुँदै हिँडेका छन् दुईजनै भन्लान् कि। लु हिँड, सरक्क घरमा गएर कुना पसेर डाको छोडेर रोए पनि भयो, छोड नचरो। अहिले मान्छेले काखी बजाउँछन्, किन चाहिँ रहेछ त्यस्तो भयो भनेर शत्रु मित्र कति छन् वरिपरि। आइया आइया, हे दैव, हे नारायण, नारायण शिव, नारायण शिव, के त भड्खारामा परियो परियो दुईजना।
खुब चम्किनुहुन्थ्यो नि झारफुक गर्दै मलाई घरमा राख्दै।
मलाई
अनि पेटमा मैले उहिल्यै भने हो छिटो चेक गर्न जाउँ, के हो के हो, मलाई भरम छ भनेर भनेको थिएँ मैले। ए होइन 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 होइन, हस्पिटल त जाने नै होइन भनेर मलाई कस्तो गर्नुभएको थियो, देख्नुभयो होला नि। अहिले त मेरो जबरजस्तीले आएको, त्यही पनि
भगवान् छक्क परेँ म त।
जिउँदै मार्नुभयो होइन मलाई, जिउँदै मर्या छोरी भयो।
जुका त कति 8वटा 9वटा जुका रहेछन्, पहेँला न पहेँला। त्यसैले अब रिङ्गटो चलेर उल्टी आउने,
टाउको दुख्या जस्तो भयो, उल्टै बिरामी होला जस्तो भयो फेरि मलाई।
भुँडी फुल्लिएको रहेछ।
मर्छु होला म त, पक्लक्क मऱ्यो नि आनन्द हुन्थ्यो। कति दुखिया कर्म रहेछ मेरो पनि भगवान्।
अरूभन्दा पनि अब ती छोरा बुहारीलाई के भन्नु, हरेकका आइडिया लगाएर दुनियाँ नाटक गरेका छौ सासु बुहारीले। के भन्लान् त नि मान्छेले, के भन्लान्। उसै त पहिले अब 80-85 वर्षको बुढोले बिहा गरो भनेर कति अब मान्छेले कुरा भनेका थिए, अनुहार देखाएर हिँड्नु भएको थिएन। अब फेरि अब सन्तान हुने भयो भनेर कति ढुक्क परेको, जुका मुरमुरिएको रहेछ पेटभरि। अब जुकाको बाउ भन्लान्, के भन्लान्, मान्छेको मनमा त पस्न सकिँदैन, जे पनि भन्छन्। कतिजनाको मुख थुनेर सक्नु। आया
तपाईँले भन्नुपर्ने नि तँलाई जुका परेछ कि के हो, हिँड अलि चाँडै जाउँ हस्पिटल भन्दाखेरि अहिले पनि कति कर गरेर लिएर आएको, मान्दै माने होइन, खालि झारफुक गर्ने, खालि एक कोरो लाग्ने, एक कोरो लाग्ने, एक कोरो भन्ने। तपाईँले त पहिलो त्यो छोरा त पाएको त, अनि पहिला स्वास्नी कस्तो गर्थे के गर्थे अलिअलि आनी बानी त थाहा हुन्छ त यार।
अब बुहारी पनि साथैमा, तिमी पनि सँगै, मैले त खोइ के भनौँ, मलाई त अब होला नि त, सुँगुरको व्यथा कुखुरालाई के थाहा भन्थे हाम्रा बाबुबाजेहरूले। त्यस्तै अब तिमीहरू अब सासु बुहारीको कुरा भयो होला नि, थाहा भएरै त भनेका होला नि भन्न ठाने मैले पनि।
अनि बुहारीलाई पनि के थाहा हुन्छ त, बुहारी दुई जिउ भएर पाकी हो र ऊ पनि त छोराछोरी पाकी छैन नि, के अरे न सासूले पाएको न बुहारीले पाएको, मैले कहाँबाट पाउने हो र यो उमेरमा बिहे गरेर? भर्खर त तपाईँसँग बिहे भएको, अब होला हुन्छ होला त्यही पनि भनेर अब
ल आऊ न, लु लु।
आफूलाई के थाहा, केही थाहा नै भएन, केही कुरा बुझ्दै बुझिनँ मैले। मलाई तपाईँदेखि पनि रिस उठ्छ।
आइया, उता कहाँ गएको घारी घारीतिर हिँड न, यता घरतिर बाटो चाहिँ यता छ।
म जान्न, घर जान्न होला म। अब फेरि झल्को आउँछ, घरिघरि झल्को आउँछ बाटोमा पनि, म जान्न होला, जान्न म, जान्न।
आऊ न लु आऊ, त्यसो नभन,
के म के भन्ने, के बुहारीलाई गएर के भन्ने भन्नु त,
म भन्छु जे भने पनि अब म भन्छु।
के भन्नुहुन्छ?
मलाई तिमीलाई मात्रै हो र मलाई यहाँ कति साह्रो भइरहेछ, के भन्ने हो बुहारीलाई छोरालाई, कता कति
किन यस्तो सजाय देऊ के भगवान्, जिउँदै मारे के मलाई त, जिउँदै मारे।
भयो नि त।
जान्न म, जान्न,
मलाई पनि यति भइरहेछ, यति कष्ट भइरहेछ।
जान्न के जान्न, तपाईँ जानु अहिले, तपाईँ मात्रै जानु के, जान्न के
हिँड न लु हिँड। होइन घरमा नगएर कहाँ चाहिँ जाने त,
जान्न म जाँदै जान्न के, म जाँदै जान्न के, म जाँदै जान्न के, म जान्न।
जे जे भए पनि जसो भए पनि। ल हेर ल हेर,
म कसरी जाने के, कसरी मुख देखाउने के मैले? म जान्न के, म जान्न, म यहीँ बस्छु, म जान्न, म जान्न के, म जान्न,
हिँड न। ए भगवान्,
म जाँदै जान्न, म त जान्न के, यहीँ बस्छु के, जान्न के, म त जान्न, जान्न,
हेत्तेरी
म त जान्न।
यो बुढेसकालमा कति थोकको कष्ट झेल्नु पर्ने मैले नि भगवान्।
मैले बुहारीको अगाडि के भन्ने, कसरी मुख देखाउने? कति आश छ होला उसलाई, कति बाँच्ने आधार भएको थियो होला।
आइया
म त जान्न, जान्न, म त जाँदै जान्न।
लु हिँड न लु हिँड, नजाने के म मरौँ त यतातिर त्यसो भने?
मोर मोर जाऊ, किन बाँच्नु पर्यो, मोर जाऊ।
त्यसै भन्छु भने मर्छु म पनि त्यसो भने यतैतिर जान्न भने म पनि डोरी रहँदै रहेछ,
किन बौला गर्नु क्या मलाई, किन बौला गर्नु?
पासो थापेर मर्छु म पनि।
छिटो घर जाऊ, घर जाऊ, छिटो घर जाऊ, छिटो घर जाऊ, के घर जाऊ, घर जाऊ। म त जाँदै जान्न, म त यहीँ मर्छु। ए प्रभु, मलाई किन यस्तो
आइया
मलाई के सजाय दियो के भगवान्, मैले के बिहोर्नु पर्यो के?
घरै अँधेरो भएको छ, घरै सुनसान टामाटुमी भएको छ। आऊ न लु आऊ। आया कुन दिनमा
हे भगवान्, म कहाँ जाउँ, कसरी मुख देखाउँ?
बिहा गरेछु नि भगवान्, मैले कुन दिनमा बिहा गरेछु।
म कति अभागी रहेछु, त्यस्तो बुढासँग बिहे गरे भन्थे।
आया
अहिले हुँदा हुँदा सन्तान पनि होइन रहेछ, जुका परेर यत्रो महिनासम्म, 1.5-2 महिनासम्म थाहा थिएन हो भन्ने भयो।
ए घर आउनु भन्दा नमानेको, किन उहाँ बस्नु परेको लम्पसार भएर भगवान्। मैले अब के भनौँ नि मेरा छोरा बुहारीलाई, के भनेर टाढो नि भगवान्, म के भड्खारा परेँ नि भगवान्। मैले त केही पाप गरेको थिइनँ, छोरो पनि छैन क्या घरमा, कहाँ गएको, बुहारीको पनि छैन है क्या। बुहारी, ए बुहारी,
बा ओहो यो त बा हुनुभएछ।
मरिगएँ नि म, मरिगएँ नि, के भनौँ नि अब, कसो भनौँ।
ल ल बस्नु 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 बा बस्नु। खै आमा बस्नु त, के गाह्रो भयो? त्यही भएर तपाईँ एक्लै नजानु भनेर भने त नि छोरालाई लिएर जानु कि मलाई लिएर जानु भन्दा मान्नुहुन्न, खालि एक्लै दपेडी पऱ्यो क्यारे बा।
भगवान्,
अनि खै त नि आमा बा,
आमा त नि, आमा त।
के रुनु भएको भनेको? के भयो आमालाई? हस्पिटलमै भर्ना गर्नु पर्यो क्या हो? होइन के भयो भने क्या मान्छे नै मरे जस्तो रुनुहुन्छ त आमालाई के बाटातिर के आमा के भयो? के घुत्रुक्क कतै बित्नु भयो?
म यो घर बस्दिनँ बुहारी, अब म यो घर बस्दिनँ, यो घर मेरो बस्ने।
होइन किन रुनु भएको के आमा? के झन् छोरा र चाहिँ छोरी रहेछ बा, के भन्ने डाक्टरले?
अझै छोरा कि छोरी कुरा गर्छ त्यो प्याक्चीले।
के दुईटा रहेछन् बा? हो बा, के दुईटै छन्?
अलिअलि होइन जुका पनि 15-16 राम राम राम, यो के हो यस्तो?
जाबो जुका ल, म त के के भयो भने यस्तो बुढो मान्छे हो र जाबो जुका। त्यही भएर त्यो बाटो हिँड्न हुँदैन, त्यो झाडीको बाटो यता र रोड रोडै हिँड्नु।
के हल्ला हल्ला भएर के भएछ हल्ला हल्ला यहाँ?
अब बाटा जुका रे क्या जुका रे यत्तिकै रुन्छन् बा। तपाईँको बालाई के कुरो चाहियो र? जुका यति रहेछ रे।
अब यो पानी सानी पऱ्यो होइन, कहाँबाट के जुका लाग्छ र बुढा के जुका जुका भनेर।
आमा पनि चाहिँ जुका देखेर डराएर हो क्या बाटामा बस्यो।
आमा कता गयो नि आमा?
अब जाबो जुकाले के गर्छ त है?
के भयो, कहाँ गयो आमा?
आमा उठाएर लिएर आइज, पल्टेकी छु आमा।
खै जुका रहेछ भने जानु नै, लिएर आउनु नै आमालाई बरु।
अलिअलि होइन जुका नि भगवान्।
ल
ए बस्नु बस्नु पहिला बस्नु,
जाबो जुकाको मैले
यो उमेर,
बस्नु पहिला बस्नु।
यो रोडको बाटो गयो भएदेखि, रोडको बाटो गयो भए जुका हुन्थ्यो त।
किन रोएको के बुढा, किन रोइरहेको?
त्यो बाटोमा त झाडीमा जुका हुँदैन त, यस्तो पानी परिरहेको सिमसिम र जुका।
यो उमेर भयो त्यस्तो मैले त्यति साह्रो चाहिँ मैले देखेको पनि थिइनँ जुका नि। ऐरो ऐरो ऐरो।
ए बाबा लौ के के नदेखि भने बस चुप लाग्नु।
होइन के जुका जुका भनेर रोइरहनु भयो के बा? खै आमा किन एक्लै आएको?
आमाको कुरा नगर, त्यहाँ लडेर बसेकी छ आमा।
लडेर
हे भगवान्, कुन दिनको पाप भोगायो नि मलाई, ज्यान उठाएर लिएर आइज आमालाई।
के भयो आमालाई? म जान्छु बुढा, के भयो त आमालाई?
जा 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 जा।
मरे सराई भयो, मुख कसरी देखाउँ भन्दैछ।
के भयो
म कति हारेको जुनी रहेछ मेरो। मैले के भन्ने छोरा बुहारीलाई? हे भगवान्, मलाई छिटो यो धरतीबाट उठाइदेऊ बरु। कहाँ गए तिनी बुढा? घर गए कि कहाँ गए?
आमा? कहाँ छन् आमा? आमा कहाँ छन् त? खै ती बारे जुका छ भनिरहेको छ। आमा कहाँ छन् आमा? आमा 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 के भयो आमा?
अब म बाँच्दिनँ बुहारी, अब मलाई।
किन आमा के भयो? बा पनि घर घर रोइरहनु भएको छ, जुका छ भनिरहेको थिएँ, जुकाले टोके हो तपाईँलाई? के भयो आमा?
म अब यो संसारबाट बिदा लिन्छु बुहारी, तिम्रो एक झल्को मुख देख्नलाई मात्रै आएकी म।
के भन्नुभएको आमा? बाले कृष्ण कन्हैया जस्तै छोरा छ, न्याउरो न्याउरो भन्नुहुन्थ्यो, डाक्टरले छोरी छ भनिदिया हो। छोरी भए पनि हाम्रो लक्ष्मी हो नि, छोरी भयो भनेर चिन्ता गर्नुपर्छ र रुनुपर्छ र? छोरी पनि देवी लक्ष्मी हो, नरुनु आमा। आउनु आउनु घर जाऊँ।
म जान्न बुहारी, मलाई मर्न जान देऊ, म जान्न, म घर जाँदै जान्न, म त मर्न जान्छु।
त्यस्तो नभन्नु न आमा।
म त एकै बेर तिम्रो मुख हेर्न मात्र आएकी, म त बाँच्दै बाँच्दिनँ, म
किन के भने आमा तपाईँले के भने?
त बाँच्दिनँ कि, म त मुख देखाएर हिँड्न सक्दिनँ। अब म बाँच्दिनँ, अब
हुँदैन आमा, त्यस्तो भन्नुहुन्छ त तपाईँले? यस्तो गरेर यस्तो बेलामा यस्तो भन्ने होइन नि आमा,
म जाँदै जान्न के बुहारी, छोडिदेऊ मलाई, मर्न जान देऊ, म मर्न जान्छु।
हुँदैन क्या आमा? किन आमा
कठैबारी लै लै के सोचेको के भयो? छोड मलाई, छोड, पर्दैन पक्रिनु।
ढल्ला यो बुढा पनि कति कति कति।
म बाँच्दिनँ, म हे बा, म किन जाने?
नरुनु न, हेर्नु मान्छेहरूले के भन्ला
म त्यो घर जानै सक्दैन के, म त्यो घर जानै सक्दैन, म त जान्न के, म त जाँदै जान्न, म
आमा। आमा आमा त्यस्तो नभन्नु न आमा, किन हिँड्नु त घर,
त जान्न के बुहारी, जाँदै जान्न म त। हे भगवान्, म किन बाँच्न पर्यो के, कसको लागि बाँच्न पर्यो के मैले?
किन त्यस्तो भन्नुहुन्छ क्या आमा? म छैन भनेको, अनि तपाईँको पेटको बच्चा छ, म छु, हाम्रो सबैजना छ, के छैन र?
म जान्न के भगवान्, मलाई किन यस्तो गर्यो, म जाँदै जान्न।
हुँदैन होइन कि आमा? हिँड्नु, पानी पनि पर्न लागिरहेछ, चिसो लाग्छ, चिसो लाग्छ आमा, चिसो लाग्छ, हिँड्नु।
हे भगवान्, म मर्न जान देऊ के बुहारी, म मर्छु के बरु, म मर्छु। हे भगवान्, म मर्छु। हे भगवान्, के
साह्रै नै गाह्रो भयो कि बाले गाली गर्नुभयो हो? हो
भन्न जाने के, म के गर्ने, के भन्न जाने, म जाँदै जान्न।
केही पनि भन्न पर्दैन, जे भन्न परे पनि मै भनौँला आमा, जे भन्न परे नि मै भनौँला, तपाईँले केही भन्न पर्दैन।
हे भगवान्, म जान्न के बुहारी, हे भगवान्, किन जाने म?
तपाईँलाई म कहीँ पठाउँदिनँ, अब म एक्लै यसरी बरु म आफै जान्छु।
म जाँदै जान्न, म यो घरमा जाँदै जान्न,
ल साह्रै गाह्रो भयो आमालाई।
म जान्न बुहारी, म जान्न, म मर्न जान देऊ के मलाई, म मर्छु, मरेर शान्ति मिल्छ के मलाई।
हिँड्नु न आमा, हिँड्नु न, के भयो त बाटोतिर केही पो लाग्यो के अरे मेरो आमालाई त?
म यही रुखमा झुन्डेर मर्छु के बरु, म यही रुखमा झुन्डेर मर्छु, म जान्न के म।
आमा आमा आमा
आमा के भयो के तपाईँलाई पनि?
जाँदै जान्न के बुहारी, म यहीँ झुन्डेर मर्छु।
हत्तेरिका
बा त्यता
कसैबारी लैलाई, कसैबारी लैलाई।
म जाँदै जान्न, म जान्न के, म जान्न, म जान्न, म
माथि आउनु मर्नलाई
आउनु बिस्तारै बिस्तारै
जान्न के, म जाँदै जान्न,
आउनु भने माथि आउनु घर आउनु।
म जाँदै जान्न के बुहारी, म जान्न के, म जाँदै जान्न, मलाई मर्न जान देऊ के, मलाई मर्न जान देऊ बरु।
अरूहरूले देख्छन् के भन्छन्। आमा तान्नु न बुढा आमालाई।
हत्तेरिका आमा पनि के भएको? के हो के कुरो चाहिँ के हो भन्ने
म मरेँ
के हो यो बाबा?
के हो बुढा,
नरौ न अब नरौ भयो। हामी दुई बुढाबुढी भरि एकातिर गएर आम पालेर मरौँ एउटै खाल्टामा। छोरा बुहारीको अनुहार हेरियो, जति हेर्नु हेरियो।
बुढा
के को मर्ने कुरा गरे हो?
के थाहा के मऱ्यो भने कहाँ के मऱ्यो कति गरेर के बुढा
मरे पनि हुन्छ क्या दिगदार भन्नुभन्दा पनि भन्ने होइन, किन बाँचिरह हो?
जान जान मर जान मर खालि
दुईजना मर्नु जान्। केही भन्यो के भन्यो जे भन्यो नि सोधेको कुरा भन्ने होइन।
भन्नु के भए भन्नु छैन, खालि मर्नु मर्न जाउँ।
ऊ रुवा छ रुवा छ एक सबै कसलाई सुनाएको रुवा र ए रुवाको सुनाउन आएको छोरा बुहारीलाई। आमा भन्नु त के भएको हो भन्नु त, भन्नु त।
के भन्ने बुहारी, तिम्रो सपना पुरा गर्न सकिनँ मैले।
अनि के भएर त भन्नु न, भन्नु। सपना त पुरा हुन लागिरहेछ त, भन्नु न।
के भन्यो डाक्टरले?
कसैको सपना पुरा गर्न सकिनँ मैले।
बच्चा रहेछ भने कि बच्ची भन्यो?
मेरो पेटमा त बच्चा रहेन रहेछ बुहारी।
बच्चा नभएर के बच्ची त छ नि, बच्ची भए पनि त भइहाल्यो नि।
डराउन।
बाले खालि कृष्ण कन्हैया भयो नि, त्यही नभए भनेर रुवाएको।
हामीलाई बच्ची भयो नि हुन्छ होइन बुढी?
हुन्छ हुन्छ, हामीलाई त हुन्छ हुन्छ, मलाई त हुन्छ हुन्छ हो आमा हुन्छ, मलाई त बच्ची भयो नि हुन्छ।
धन घरमा लक्ष्मी भित्रियो।
तपाईँ रुन पर्दैन, नरुनु।
मेरो पेटमा गर्भ छैन, म बाँची छु।
के भने यिनीहरू?
गर्व छैन।
होइन के भन्नुभयो कि आमाले त्यस्तो? बा आमाले के भन्यो भने के साँचो हो यो कुरा?
हो बाबु, आमाले भनेको कुरा सही नै हो। हामी साह्रै अभागी रहेछौँ। मेरो छोराको मेरो बुहारीको इच्छा पुरा गर्न सकेनौँ हामीले। आमा पेटमा बच्चा रहेनछ।
हेर त बुढी के सुन्न पर्यो यो?
बुढा अब म चाहिँ मर्छु, म चाहिँ बाँच्दिनँ।
के भयो के भयो निर्मलालाई?
के हो नि केही नै भएको छैन नि
के भयो? अहिले मलाई के भयो? किन रोका तिमीहरू? के भयो? के भयो भन्न, के भयो भन्छु, के भयो भन्न,
बा। यो आज के देख्नु पर्यो के यस्तो के सुन्न पर्यो यो बा?
के भयो? के कोही बोल्दैन त? के भयो निर्मला? के भयो भन्, के भयो? के भयो?
म अब यो धरतीमा जिउँदो रहँदिनँ।
ठुलो वज्रपात
म अब
के भयो त? के भयो?
ठुलो वज्रपात पर्यो,
के भयो भन्न, के भयो? भयो के भयो त वज्रपात?
ठुलै पिर पर्यो हाम्रो घरमा, ठुलै पिर पर्यो।
के भयो
होइन के भएछ? के को रुवावासी गर्दैछु? के चाहिँ भएछ?
निर्मला भन न तिमीहरू, के भएको हो?
बा?
होइन के भयो, के भयो काकी?
खोइ केही थाहा छैन मलाई पनि, म आएदेखि
किन रुनु भयो?
म मर्छु अब, म बाँच्दिनँ।
होइन
के भयो? के भयो भन्न निर्मला, के भयो मलाई भन्दैन, भन्न के भयो निर्मला भन्न।
किन मर्छु भन्नुभयो? भन्नु त के भयो, के भयो खोइ? काकी नरुनु न, किन सबैजना यसरी रुनु भएको?
भगवान के भएको यिनीहरूलाई? केही भन्नुहुन्न, रुनु मात्रै हुन्छ भयो। के भयो थाहा छैन मलाई नि।
काकी यस्तो बेलामा रुनुहुन्न, किन यसरी रुनु भएको? के नरुनु न, तपाईँ यसरी रुनुभयो भने त यहाँ बच्चालाई गाह्रो हुन्छ क्या, असर हुन्छ के? मेरी आमा काकी नरुनु न। होइन किन के यसरी रुनु भएको? त हजुरआमा किन काकी यसरी रुनु भयो? तपाईँहरू किन रुनु भएको के?
केही पनि होइन, नसोच। छैन यहाँ कसैको बच्चा सच्चा, कसैले बच्चा पाउँदैन यो घरमा, कसैको बच्चा पनि छैन, कसैले बच्चा पनि पाउँदैन।
काकी गाह्रो हुन्छ के, गाह्रो हुन्छ के भन्नुभएको के?
म मरेँ, म सकेँ, म सिद्धेँ।
के भन्नुभएको के हजुरआमा? काकीको लागि पनि यस्तो पाप बोल्नुहुन्छ? त्यत्रो वर्ष भएको बच्चा नभएको अहिले बच्चा हुन थालेछ, यस्तो अशब्द बोलेर हुन्छ?
खाना सुन्दिनस्? काकीको पेटमा बच्चा
छैन भने सुन्छस् कि सुन्दिनस्? के बहिरी बाँकी छस्? हामीले यहाँ कसैले सन्तान पाउँदैन, कसैको कोखमा बच्चा छैन।
के भनेको यस्तो?
बा बा
हजुरबा, यो कुरा सत्य हो? भन्नु न हजुरबा, नरुनु न।
के हो कि बा?
हजुरबा नरुनु न, मैले सोध्दैछु के भन्नु त?
के
छैन, आमाको पेटमा बच्चा छैन, रहेनछ। डाक्टरले भनेको रहेनछ, बच्चा केही रहेनछ।
बुढी।
काकी, हजुरआमाले नि यस्तो भन्नुहुन्छ, हजुरबाउले नि यस्तो भन्नुहुन्छ, होइन? यसरी रोएर मात्रै हुन्छ? सत्य कुरा के हो भन्नु न। म त छागाबाट खसेको जस्तो भयो के।
छैन मेरो बच्चा छैन, बच्चा पाउने होइन।
होइन, त्यसो भनेपछि यो पेटको चाहिँ के हो त काकी?
के हो? यही हो।
बा बा के बा, के देख्नु पर्यो यो? बा तपाईँ किन रुनु भएको के बा?
हुन्छ किन रोको भन्छ, देखिनुहोस् यहाँ तेरो बाउको बाजे।
बच्चा, काकीको बच्चा। काकी, तपाईँको बच्चा यही हो?
कुनै के हो? म कुरा दिएर यहाँ मान्छेलाई यस्तो पिर परिरहेको लगाएर हिँडेको।
पिर त परिहाल्छ नि काकी, यसरी नाटक गर्लान् भन्ने कुरा त हामीले सोचेको पनि थिएन के। अहिले रोएर हुन्छ?
नाटक त नाटक गरे त हो त नि।
के को लागि नाटक गर्नुपर्ने त?
मैले आफ्नो अस्तित्वको लागि नाटक गरेको, यो समाजको लागि नाटक गरेको। म होइन बच्चा पाउने, आमा हो आमा।
होइन, हजुरआमाको पेटै हो कि के यस्तै छन् हजुरआमा?
छैन नानी, मेरो पेटमा बच्चा छैन, म दुई जिउकी पनि छैन।
अनि यो नाटक चाहिँ किन गर्नुपर्ने त तपाईँहरूलाई? किन नबोल्नु भएको भन्नु न? के
पहिला त भए नि हस्पिटल गएपछि डाक्टरले के गर्छ होला के, बाले पनि नभन्ने आमा। आमाको त थियो, पहिला त थियो।
थियो भनेर चाहिँ तपाईँले कसरी थाहा पाए त?
आमाको सट्टा मै पाउँछु भनेर मैले यस्तो नाटकै गरेँ गर्न त।
हजुरबाउ, यसरी रोएर बसेर हुन्छ? अब के हो र कुरा हो सबै भन्नु त।
हो नानी, आमाको पेटमा बच्चा रहेनछ।
यिनीहरूको नाटक, यिनीहरूको नाटक, यो लट्ठीले यसरी हान्नु पर्ने के, टाउको टाउकोमा हानेर यिनीहरूलाई। जतिखेर नाटक गरेको छ, जतिखेर नाटक, यो बुढो भएर नाटक गर्नलाई लाज लाग्दैन तपाईँलाई? के को तपाईँ भन्नु र हजुरबाउ र हजुरआमा भन्नलाई पनि लाजै मर्दो भइसक्यो।
फेरि किन बाउ लाग्यो के यो?
मलाई थाहा थियो क्या, मलाई थाहा थियो।
यहाँले लौरो।
तिमीलाई मैले अस्ति भनेको थिएँ नि, देख्यौ त मैले झुट बोलेको, मलाई शङ्का लागिसकेको थियो। त्यो गाग्रो बोकेर आएकै दिन थाहा भइसकेको थियो मलाई, यति तल झरिसकेको थियो। यिनीहरूले यति नाटक गरेका रहेछन् भन्ने कुरा त त्यहाँदेखि नै मैले शङ्का गरिसकेको थिएँ, तर मैले भन्नुभएको थिएन क्या, यिनीहरूका नाटक गरेर घर चलाउँदा रहेछन्।
दुनियाँलाई सुनाएर दुनियाँ मान्छेलाई थाहा पाइसके पेटमा बच्चा छ भनेर। अहिले सासू घरि लुगा निकाल्ने, घरि बुहारी छैन भन्ने, के हो तपाईँहरूको यो चर्तीकला?
यत्रो वर्षसम्म छोराछोरी चाहिएन, अहिले आएर छोराछोरी चाहियो भनेर नाटक पार्ने यिनीहरूको नाटक देख्दा होइन काकी, तपाईँले त्यत्रो वर्षसम्म यो नाटक आएन, अहिले आएर नाटक हुनुपर्छ? हँ, घरि हजुरआमा भनेको छ, घरि आफू भनेको छ। त्यही भएर अब खानेकुरा केही ल्यायो भने त हजुरआमाले ल्याएको, अर्को ठुलो हजुरआमाले ल्याएको खानेकुरा पनि गोम गोम खाएको छ, खुवाउनु परेको छ माया लागेर। अहिले यो नाटकको लागि, यो लुगाको लागि अमिलो खान मन लाग्यो, पिरो खान मन लाग्यो भनेर नाटक गर्न सकेको होइन। यिनीहरूले त सकेन। यो घरमा जस्तो, यो घरको मान्छेले जस्तो नाटक गरेको त कसैको घरमा पनि छैन के। होइन, के सिकाएको, के सिकाएको तपाईँलाई? तपाईँले यसरी हात हालेर हुन्छ?
नगर नगर हो, तिमीहरूले अत्याचार गरेछौ यस्तो यस्तोको लागि दुनियाँभर गरेर दुनियाँ हल्ला गरेर तिमीहरूले। हँ, मेरो निर्मलालाई खान सक्दिनँ, उसलाई खान मन लागेछ अमिलो खानेकुरा रुच्दैन भनेर उहाँदेखि बोकेर ल्याएँ। ए तर यो बुहारी भनौतीले कप कपी खानालाई पकाएर भने बजारबाट गएर ल्याइदिए, माछा मासु पकाएर एक झोला ल्याइदिए। खानुपर्ने बुहारीलाई कति नै म ससुराल नभए पनि छोराले खान्छन् भन्दै बोकेर आउने। हेर त कति नाटक, आफ्नै साथीले यति दुश्मनी भयो मसँग। आखिरी मलाई मनले खोलेर बोल्न सकेको थिएँ त यसलाई मैले आफ्नो भनेर कति सम्झेको थिएँ, यसले मलाई कति परे सम्झेको रहेछ भनेर पनि बल्ल थाहा भयो मलाई। आजसम्म मैले यस्तो सोचेको थिइनँ, बुझिस्? तँलाई भनेर मैले तेरो लागि भनेर यहाँ बसेर उहाँ घरै छोडेर यहाँ आएर बसेको, तँलाई तेरो मलाई झुट बोल्छिस्? एउटा साथी सम्झेको मलाई सत्य बोल्दिन थिइस्?
आज घरि घरि पिरो अमिलो खान मलाई, अमिलो खाने,
छोरा
मुखमा कोचार दिनु मेरो अमिलो कति नै अमिलो खाने बस्ती भुँडीमा लुगा हालेर अमिलो खाने,
अमिलो ल्याइदिउँ, अमिलो खुवाइदिउँ।
अमिलो त खान्छ त्यसले, त अमिलो खान्छ, त्यसलाई अमिलो असाध्यै मनपर्छ। अझै ल्याइदिनु, यसले अमिलो खान्छ।
आमा चाहिँले पनि त खान्छ नि, उसलाई पनि मनपर्छ अमिलो।
खान्छे खान्छे सबैले खान्छन्, बोकेर अमिलोको घारी नै ल्याएर राखिदेऊ तिमीले पनि यहाँनिर।
यो मेरो घरमा आएर उल्टै कराउने भएको यो थुप्री खोइ मेरो लट्ठी कहाँ गयो मेरो?
हेर न, हेर बल देखाएको, हेर बल देखाएको, के बल
ला
आज
देखाएको। कति नै बुढीलाई उहाँ के लाग्यो भन्दै मन्त्र तन्त्र गर्दै गरेर धामी जोशीलाई हिँड्ने कता घरि बुहारीको पेटमा के राख्ने त्यही
अझ अझ लट्ठी, अझ लट्ठी, अझ अमिलो चटपटी ल्याउनको लागि उठ्न खोजेको होला नि लट्ठी टेकेर।
होइन,
त्यहाँनिर मुखमा
पानीपुरी ल्याइदिउँ, पानीपुरी, अमिलो पिरो।
यिनीहरू साइनो र सनन्दाका आएर किन यहाँ घरमा आएर,
सबै मिलेका सबै मिलेका छन् परिवारै।
साइनो र सनन्दाका मान्छे आएर यहाँ किन यिनीहरू हाँप्रचन गर्दैछन्? ले ले त लट्ठी, म यसलाई यिनीहरूको ढाड नभाँची भएन, ढाड नभाँची भयो यिनीहरू।
अँ ढाड यो हेर न
यो
यहीँबाट बाहिर
फिर्ता हेर न, त्यहाँ बुद्धि भने कस्तो छ।
न आमापट्टिका न बाउपट्टिका यिनीहरू चाहिँ तेरो ढाड सोझ्याउ कि भाग्छेस्?
लाग्नु न, चुप लाग्नु पा। अब आफ्नै गल्ती छ त नि बा, के भन्ने त अरूलाई?
यो गल्ती कसको नहेर्ने, कस्तो भोक्रेको बुढो रहेछ भन जतिखेर पनि।
किन हो फेरि?
तेरो बुढो रहेछ, मलाई देखि सक्दैन।
नाटक पारेको, नाटक पारेको, के चाहिदिनु भने यसरी निमाठेर मार्नु पर्यो।
नचला।
के को नचला अनुहार देखाउनलाई अब के बाँकी छ र तपाईँहरूले?
यिनीहरूको
अब
आमा ल्याउनु त कति परेर आएकै यिनीहरू चाहिँ
जहिले बल देखाउने उहाँ छोरा चाहिँ बुद्धि
ढाड भाँच्छु म।
त्यही त छोराको यो काका त बुद्धि नभएरै हो कि बुद्धि
फेरि सबै परिवार यस्तो कहाँबाट यिनीहरू
किन
नभएर
निर्मला फस्छौ यहाँ?
जिस्काएर त बुढो मान्छे किन जिस्काएर आएकै तिमी?
जिस्काएको होइन, म त मारिदिन्छु यसरी, मारिदिन्छु म त। काका साका भन्दिनँ म।
आफूलाई यस्तो वर्ष पार परेको छ, जिन्दगीमा नपरेको यत्रो दुर्घटना पर्दा पनि यिनीहरू आएर फेरि खिल्ली उडाउँछन्। यस्तो हुन्छ भन्ने थाहा भए मैले किन यस्तो गर्थेँ त नि? मलाई आमा भन्ने रहर, मलाई सन्तानको रहर बल्ल बल्ल पुरा हुने भयो भनेको, त्यही पनि अधुरै बस्यो। अब म बाँच्दिनँ।
बा
जान बाबु, बुहारीलाई सम्झा।
के सम्झाउनु बा, त्यसको भन्दा मेरो मन बढी रुवाछ, मलाई कसले सम्झाउनु?
बुढा बेइज्जत भयो, बाँचेको सरी भएन, मर्या जुनी भयो हाम्रो। कुन मुख देखाउने अब हामीले?
त्यसो नभन निरु, त्यसै पनि बेइज्जत भइरहेको थियो हाम्रो कारणले, छोरा बुहारीलाई पनि बेइज्जत भयो। बाटोमा आउँदाखेरि नि मर्छु भन्थ्यौ, बरु मुतोतिर दुईजनै मर्नुपर्ने रहेछ। कुन जन्मको पाप भोग्नु पर्यो, पाप गरे जस्तो त लाग्दै थियो।
बा, किन त्यस्तो भन्नुहुन्छ क्या?
कुरा नगर्नु न बा, आमा, त्यसो नभन्नु। अब के गर्ने त? तपाईँले बिहे गर्दा पनि त्यस्तो दुःख मनाउँथेन हामीलाई। अहिले सन्तान हुन आँट्यो भनेर धेरै खुसी लागेको थियो। आफ्नै कर्ममा नभएको, मेरो भाग्यमा नभएको बा, तै पनि सन्तान हुन्छ कि भनेर कति त्यही भएर नै उहाँको पनि बिहे गरिदिन आँटेको आमा। मैले के गर्नु, तपाईँ बिहे नगर्नु, मैले गर्दाखेरि हो बा।
मैले
जे भयो भयो, छोडिदिनु।
तपाईँहरूको केही पनि इज्जत भएको छैन।
मैले बिहा गराउन नदिएको कारण पनि मैले हो। मैले तिमीलाई पनि पहिले पनि भनेको थिएँ, तिमी कति महान छेउ बुहारी, आफूमाथि सौता हाल्ने कसले आदेश दिन्छ भनेर मैले सकि नसकी बुढो मान्छे भए पनि मैले बिहा गरेको, तिमी हेला हुन्छौ कि सौता भएपछि त भनेर बुहारी मेरै सन्तान भइहाल्यो भने पनि तिमीलाई दिउँला भनेर मैले बाचा गरेको थिएँ। अब भएन, रोइन छ।
भयो बा भयो, नरुनुहोस्। जे भयो भयो, हाम्रो भाग्यमा कर्ममा जे थियो जे पाइन्थ्यो त्यही त हो नि, नभएको खोजेर कहाँ पाइन्छ र?
अब मर्ने कुरा चाहिँ नगर्नु बा, आमा, त्यस नगर्नु।
एकछिन आवेगमा भने हो नि बा आमाले, मर्दैनन् कि बुढी, तपाईँ धेरै चिन्ता नलिई ढल्लिस् के ढल्लिस्, त फेरि ढल्लिस्।
के भन्नुभएको के त्यस्तो कुरा? झन् यस्तो हाँस्ने कुराहरू भइरहेको थियो। यसो कुरा सुन्दाखेरि त सबैजना दुखेको कुरा गर्नुहुन्छ, अनि मलाई पनि कस्तो कस्तो लाग्यो। काका पनि फेरि काकीलाई भन्दा नि बढी मलाई पिर भएको छ भन्नुहुन्छ। काका के हो के कुरा यो? मैले बुझ्न नसकेको कुरा।
खै अब किन मर्ने भने हो, के भने हो, सोध्यो हजुरबाले।
हजुरआमा, मैले बुझ्न नसकेको कुरा के हो कि?
के हुनु नि चाचरी, त्यत्रो उमेरसम्म बिहे गरिनँ, फ्याट्ट बिहे गरेँ। सबैले 85 वर्षको बुढासँग बिहे गरेर गई भने, कसैले घृणा पनि गरे, कसैले यत्रो उमेरसम्म बसिथी ठिकै भयो पनि भने। त्यसपछि दुःख सुख घर व्यवहार चल्दै थियो। फ्याट्ट मेरो पेटमा गर्भ आएको जस्तो भयो। अब हाम्रो घरमा सबैले त्यस्तै महसुस गर्यौँ, गर्भ नै आएको हो, आमा त बच्चा हुने पो हुनुभयो भने। छोरा बुहारी पनि खुसी भए, उनीहरूको पनि खुसी थियो त्यसमा, उनीहरूका सन्तान थिएनन्। अनि अब मेरो छोरा बुहारी बच्चा पाउने बेला हामीले कसरी बच्चा पाएर बाहिर मुख देखाएर हिँड्नु? समाजले त छिरछिर धुरधुर भन्छ नि त, हाम्रो घरको समस्या त समाजले बुझ्दैन नि त। अनि डाक्टरलाई देखाएको त थिएन, तर यसो बुझ्दा अनुसार म दुई जिउकी भएको जस्तो हामी सबैले महसुस गऱ्यौँ। हो तपाईँ दुई जिउ भएको हो भने जस्तो भयो, वाक्क ब्याक्क पनि हुन्थ्यो, हो रहेछ क्यारे भनेर भन्दाखेरि हामी सासु बुहारीले कुरा मिलायौँ। ठिक छ आमा, हाम्रो घरमा सन्तान छैनन्, सन्तान चाहिएकै छ, मेरो भए पनि तपाईँको भए पनि यो सन्तानलाई जन्म दिनुपर्छ। अनि तपाईँको गर्भ मेरो पेटमा म गर्भवती छु भन्छु भनी बुहारीले। यसो सोचे, हुन पनि यो कुरा ठिकै त हो, बाहिर नदेखाएर बुहारी गर्भवती हुन्छ भने बाहिर समाजलाई बुहारी गर्भवती भएको देखाउने, तर भित्र घरभित्र चाहिँ म गर्भवती भएको देखाउने भनेर हाम्रो सल्लाह भयो। त्यस्तै सल्लाह गर्दै थियौँ, यही कुरामा हामी चलिरहेको थियौँ। मलाई साह्रै सन्चो भएन, कहिले झाँक्री गर्ने, कहिले के गर्ने, कहिले के गर्ने भन्नुभयो। अनि तेरो हजुरबाले गर्थे, सन्चो पनि हुन्थ्यो, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो। पेटमा आइसकेको बच्चा हामीलाई त कसको बच्चा दिए पनि हुन्थ्यो भन्ने भएको बेलामा अनि सासु बुहारीले त्यही सल्लाह गरेर मेरो पेटको बच्चा अब तिमी पाउने, तिमी आमा हुने, मैले पाएर उसलाई दिने, घरको रेखदेख मलाई हेरचाह चाहिँ बुहारीले गर्ने, बाहिर समाजको लागि चाहिँ बुहारी गर्भवती छे भन्ने गराउने इज्जतको लागि, समाजको लागि, सबैको छिरछिर दूर दूरको लागि।
यसलाई पनि कुरा खोतल्लो खोज्ने, सबै बुझ्न खोज्नु पर्ने यसलाई। आज हस्पिटल लगेको, सकि नसकी छोरा बुहारी जान्छु भन्दै थियो, हामी बुढाबुढी जान्छौँ तिमीहरू घरमै बस भनेर लिएर गएँ। जाँदाखेरि डक्टरले भित्र लगेको थियो, उसको पेटमा त सबै जुका रहेछन्, जुकै जुका, जुका कति हो कति नाकाबाट र मुखाबाट जुका निक्ल्यो। भगवान्ले पनि मलाई कति ठगे, घरमै जोखाना हेरेर थाल्न। मेरो बाबु कति राम्रो, मैले कृष्ण जस्तो बाबु देखेको थिएँ, मलाई भगवान्ले कति ठगे, जुकै जुका जुकाका मुठा रहेछ यिनको पेटमा, गर्भ बसेको रहेनछ, जुका रहेछ।
जुका?
हो झझरी, मेरो पेटमा जुका रहेछ। अब हामी त खुसी भएको थियौँ, म गर्भवती भएँ, बच्चालाई जन्म दिउँ, खुसी होस् घरमा, सबैलाई खुसी मिल्छ भनेर। तर होइन रहेछ। हस्पिटलमा चेक गरेको डक्टरले तपाईँको पेटमा जुका छ भनेर उल्टै हामीलाई करायो। अब हामी हस्पिटलमा चेक गर्न पनि गएको थिएनौँ, शङ्खाको भरमा भनेको, तर चेक नगरिकन थाहा नहुँदो रहेछ। आज चेक गरेर मात्र थाहा भयो मेरो पेटमा जुका रहेछ भनेर। घरमा अब सबैजनाले दुई जिउ भन्दै खुसी हुँदै बस्दै गरियो, आखिर होइन रहेछ। हामी पनि कति लाटा, एकचोटि हस्पिटल गएर मात्र यो कुरा बाहिर गर्नु पर्थ्यो। शङ्खा त्यस्तै लाग्यो अनि हामी त्यस्तै भन्यौँ। हामीले के गल्ती गर्यौँ त?
ए हाम्रो हजुरबा त जुकाको बाउ पो हुनुभएछ त, अनि हजुरआमा पनि जुकाको आमा भएछ।
त्यति पनि केयर गर्न सक्दैन, कुरा त ठुल्ठुला गर्छ त बाबै। जुका र बच्चा थाहा हुँदैन मान्छेलाई।
त्यही त भने मैले पनि अब भाइ आउँछ कि बहिनी आउँछ कि भनेर कति खुसी भएर
अचम्म, के को जानी जानी गरेका नि, त्यति केयर गर्न सकिँदैन थियो। ठुल्ठुला कुरा गर्दा हिँड्ने मान्छेले, लट्ठी र मुङ्ग्रो गर्ने मान्छे त्यति गर्न सकिँदैन थियो।
जुङ्गा फटफट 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 पार्दै हिँड्नुहुन्थ्यो त हजुरबाउ त, रमाएर खुसी भएर छोराको हो कि छोरीको हो कि बाउ बन्ने भयो भनेर यसरी लाजेर हिँड्नुहुन्थ्यो त। अहिले आएर त जुकाको बाउ पो परेछ।
ए तँ आफै अरे कुरा गर्ने त अहिले आफै मलाई त भँगेरीले त बाठे हुन्छस् तेरो ढाँटमा
ठोक्नु
आया आया
थलथले मासु त बाठे हुन्छस्
ठोक्नु बा, ठोक्नु
तेरो
ठोक्नु बा, यिनीहरू ठोक्नु। बोल आउनु आउनु, फेरि तपाईँलाई बोल्दा जानु, आउनु
मार्छु म तिमीहरूलाई। आओ त यहाँ फर्केर
आउनु बा आउनु।
झनै
अब यी एकचोटि उठेपछि बुढा भुतुक्क जालान जस्तो हुन्छ नि।
किन कुटेको तिनीहरूलाई, किन हो फेरि यत्रो घरमा यस्तो भइरहेको बेलामा फेरि म उफ्रिँदै चुट्न गएको।
यहाँ मेरो घरको मामलामा तिनीहरू बाठी हुने,
ल बस बस।
देखेको कुरा बोल्दैनन् त,
तिनीहरू मात्रै छन् बाठा, मेरा यस्ता यस्ता बुहारी छन्।
हाम्रै गल्ती त हो नि, अब यस्तो गरिहालेँ मैले पनि।
जे हुनु भइहाल्यो, छोडिदिनु। अब
बिहानसम्म यत्रो पेट बनायो, अहिले यस्तो हुन पऱ्यो अनि भनिहाल्छु।
शरम बिनाकाहरू गिज्याउन आएका, ए यिनीहरू घरमा त यस्तो पो भएको छ भनेर झन् थप्न आएका, गिज्याउन आएका यिनीहरूलाई।
भएकै भयो, नकराउनु, जस्तो देखे त्यस्तै भने। नाटक भएकै हो, होइन भने होइन भन्नु। अब आफ्नो कर्ममा थिएन, कर्ममा नभएको कुरा जति बल गरे पनि नहुँदो रहेछ।
हो त नि आमा,
हो बा, हाम्रो तकदिरमा जे थियो त्यही पाइयो। अझै पिर गर्नुपर्ने कुरा केही छैन। अझै हाम्रो सन्तान हुँदैन नहोला भन्ने कुरा छैन कि। अब पिर गर्नु पर्दैन, अहिलेलाई आनन्दले बसौँ। हाम्रो भाग्यमा जे जे हुन्छ त्यो त टर्दै जान्छ, टेन्सन केही लिनु परेन। अब हाम्रो सन्तान नभए पनि केही फरक पर्दैन, मलाई सन्तान चाहिँदैन, अब पिर नगरौँ। अब हामी जसरी हुन्छ घरमा हाँसी खुसी रमाएर बसौँ, त्यही हाम्रो लागि राम्रो हुन्छ।
एउटा त चाहिने हो कि अरे, चाहिन त। जाम जाम भित्र अहिले त जाम,
जाउँ भाइ जाउँ,
बालाई गाह्रो भइसक्यो,
जाओ जाओ
अहिलेलाई खुसी भएर बसौँ घरमा।
आउनु हिँड्नु भित्र
जाओ तिमीहरू जाओ, म जान मन पनि छैन मलाई भित्र,
आउनु के, तपाईँ नगएपछि म कहाँ जान्छु त? आउनु हिँड्नु, मलाई किन पिर पार्नुहुन्छ?
मलाई
लैजानु क्या आमा, बालाई भित्र लैजानु, भित्र
आउनु भने फेरि
ए बुढा पनि
भित्र
नगर्नु न बा।
चुप लाएर हिँड्नु न हिँड्नु, कति दियो खोजे के जहिले पनि
भित्र पस्न
भित्र हिँड्नु भने।
सानो सानो कुरामा पनि।
पनि मन छैन मलाई त। जाओ न तिमीहरू, यतै मरौँ कि जस्तो भइरहेछ। आफूसँग बल नभएपछि घोक्राइ मुन्टा पारा ल्याउँछन्, थेचार्छन्।
बस्नु बस्नु।
आयो मरे नि आमा।
मैले त तिरिमिरी झैँ देखेन अहिले।
नाटकी पनि कति साह्रो नाटकी गर्न सक्या हो, कहिले बुहारीको कहिले सासूको भन्ने।
बच्चा छ भन्ने, अहिले आएर यति यति साह्रो यस्तो भएको छ, के हो कि दिदी, बुझ्नै नसक्ने हामीले।
खै मैले पनि कुरा बुझिनँ। अब सासूको भन्थे सुरुमा, पछि बुहारीको बुहारीको भने होला त भनियो। अब बुढेसकालमा घरमा यसो बच्चा हुँदा त रहरै हुन्छ भनेर होला त भनेर अब त्यही सोचियो। अनि लास्टमा आएर जुकाको नाम लाउँछन्। कतिसम्म षड्यन्त्र गर्न जानेका यिनीहरूले, यिनीहरूले जानी जानी यसो गरेका हुन्। नजचाइकन मान्छेलाई बाहिर त्यसरी मेरो पेटमा बच्चा छ भनेर फैलाउने हो त?
फैलाउने भन्नाले नि दिदी यस्तो के, त्यो त कहिले गए त वाक वाक त भइहाल्छ नि। अनि वाक वाक भयो भन्दै मतलब बच्चा नै छ भनेर त हिँड्नु भएन नि त। तर मलाई त तपाईँले भनेर मात्र थाहा भएको हो, उनीहरूले त यस्तो रे हो भनेर जाँदाखेरि त होइन म हो नि चाचारी भनेर भन्नुहुन्थ्यो काकी। कतिसम्मको नाटक के।
त्यही भने त मैले होइन, त्यो लु बुहारी चाहिँ त ठिकै छ, केही छैन, त्यो निर्मली त मेरो साथी हो नि, मलाई एक शब्द भन्थ्यो नि त त्यसले, कतिसम्म झुट बोल्दा रहेछन् त भनेर त यहाँबाट बुझियो नि त। मलाई त यो दिनरातको अत्याचारले म उहिले जाने जाने भनेको यसले मलाई रोकेर राखेको थियो। म दिक्क भइसकेँ यस्ता यी दुनियाँ थरका यी कुराले मलाई वाक्क भइसक्यो। कहिले के भन्छन्, कहिले के भन्छन्, कहिले मेरो ससुरालीको घर भन्छन्। अब म दिक्क भइसकेँ। अब चाहिँ म पनि घरतिरै लाग्नुपर्छ जस्तो छ। बरु आफ्नै घरमा दुःख सुख गरेर खाने हो, यसरी यो दिनरात यस्तो सहनुभन्दा त बरु जाने। यस्तो यो हेर जहिले तहिलेको तनावै तनाव हुन्थ्यो मलाई। अनि पेटमा थाङ्ना हालेर मेरो बच्चा भन्छन्, वाक वाक गरे भन्दैमा जुका भन्दै मेरो पेटमा बच्चा छ भन्छन्, यति षड्यन्त्र गरे घर गाउँघरलाई सबैलाई दुर्गन्ध बनाउँछन्। म चाहिँ बस्दिनँ।
हेर्नु त अब मेरो छोरी दुई जुकी भएछ, म त हात खाली जानु भएन, म त फलफुल भए पनि जे भए पनि बोकेर जानुपर्छ भनेर त्यस्तो बुढी निर्मली हजुरआमाको ठुली आमा चाहिँ आउनुभयो बिचरा। आउनु भएपछि अब मेरो छोरीको लागि भनेर ल्याउनु भयो। अनि ल्याइसकेपछि हेर्नु त बुहारी हो भनेपछि त अब बुहारी भए पनि त मेरै छोरी जस्तै त हो नि भनेर कस्तो गरेर खानेकुरा खुवाएर जानुभयो। अनि अहिले यस्तो सुन्दा त बिहे त गर्यो गर्यो लु सबैजनाले थाहा थियो, त्यत्रो 70 80 85 वर्षको मान्छेले बिहा गर्यो लु ठिकै त छ नि त नि, अब बिहा गर्यो नि भनेर गाउँ समाजले त्यस्तो मानेरै बसेको थियो। अहिले दुई जिकी छ भन्ने कुरा त हामी दुईजनाले बाहेक कसैले त थाहा छैन। अहिले हामी दुईजनालाई पनि उल्टो बनाएको छ क्या, हामीले के भन्नु अब।
हो नि,
अनि मैले पनि त नि अब हो नि त नि काकी अब त्यत्रो वर्षसम्म अब बच्चा बच्ची भएन, अहिले भएछ नि त ठिकै छ भनेर कस्तो म पनि खुसी भएको थियो। आफ्नो हजुरबाउ हो, हजुरआमा हो, आफ्नो काका हो, काकी हो भनेर कस्तो गरेर आउँथ्यो।
कहाँ त्यति मात्रै हो र, मैले त झन् निर्मली दुई जिउकी भई कमजोरी हुन्छ, फलफुल खान पाइनँ, अब त्यसलाई घरमा कस्तो छ भनेर बजार गई गइकन लाउने कपडादेखि लिएर खाने चिजदेखि लिएर हरेक चिज लिएर आएँ। भरे बुहारी चाहिँले आएर के भन्यो भने, लु फ्याट्ट म त दुई जिउको त म पो हो त, के को आमा हुनुहुन्छ र, आमाले खाए नि त्यही हो, मैले खाएँ नि त्यही हो, के अरे मेरो बुढोले लाए नि त्यही हो, बाउले लाए नि त्यही हो भनिन्। लौ त ल्याएको चिज लैजाऊ न त भनेर त्यो पनि दिएर पठाएँ मैले। मलाई त यस्तो टेन्सन भएको छ।
मैले पनि त त्यस्तै सोचेको नि। अब हो नि त नि, अब काकी दुई जिउको भएपछि त अब जे भए पनि एउटा सन्तान भइदिए त यो आँगनमा खेल्दाखेरि हजुरबाबा पनि खुसी हुन्छ, हजुरआमा पनि खुसी हुन्छ।
हो नि,
अब हामी आउँदाखेरि पनि त दिदी भनेर बोल्थ्यो, बोल्न सक्ने भएपछि भन्ने यस्तो भएको थियो। अब आफ्नो पनि त नि माइत जाऊ, एक्लै एक्लै भात पकाएर खानुपर्छ, दाइले त्यस्तो हेला गर्नुहुन्छ, घर छोडेर आएपछि यस्तो भइरहेछ, हजुरबाउ छ, काका छ, काकी छ भनेर आयो। होइन नराम्रो मान्छे त होइन। अहिले चाहिँ के भएको के, जहिले मलाई बिचरा खाना खाएर जाऊ, तिमीले अब एक्लै कसरी कमाउँछौ कसरी खान्छौ नानी भनेर कहिले चामल कहिले तरकारी दिने त निर्मला हजुरआमाले पनि दिनुहुन्थ्यो के, अनि हजुरबाउले पनि दिनुहुन्थ्यो क्या। भत्ता आउने बेलामा त कहिले कतै बाटोतिर भेट्ने बेलामा पनि लौ लौ नानी तिमीलाई मैले भत्ता लिएर आएको, मेरो भत्ता आयो, तिमीलाई ल यति खर्च गर भनेर दिनुहुन्थ्यो के। अनि त्यही सोचेर चाहिँ मैले त अब ठिकै जस्तो लाग्ने, अहिले देख्दाखेरि त के हो के हो कुरै बुझ्नु नसक्ने। मलाई त आफ्नो हजुरबाउ पनि भनौँ कि नभनौँ जस्तो लाग्यो आजदेखि त मलाई त।
होइन जति रिस उठ्यो त्यही लट्ठी घुमाउँछ न बुढा, के भएको त्यो? त्यत्रो 85 वर्षको बुढो मान्छेको एउटा अलिकति मायाले बोलिँदा अहिले पनि मायाले बोल्दैन, अलिकति केही रिस उठ्यो कि लट्ठी उज्याएर हानिहाल्ने, ठेलिहाल्ने लट्ठीले।
त्यही त भने। अनि फेरि कहिले त राम्रै बोल्छन्, नातिनी आऊ तिमी भोकै होला खाना आइज, तिमी अब काम गरेर हिँड्छौ, तिम्रो अब तिमी पनि एक्लै छौ भनेर के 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 कुरा गर्नुहुन्छ। त्यस्तो कुरा गर्दाखेरि त होला नि त नि अब माया गर्नुहुन्छ मेरो हजुरबाउले भनेर कस्तो त्यो। अहिले त अब होइन आजभन्दा भोलिभन्दा त अब गाउँलेले पनि सुन्छन् कि यो कुरा, सुनेपछि हामीले चाहिँ के भन्छन् कि दिदी।
लाज म एकदमै पापी रहेछन् तिनीहरू त।
मलाई त मनमा एकदम डाउट, कहिले बोक्सीको आरोप लाउँछन् कसलाई, कहिले चामल फुकेर देखाउँछन्, कहिले म धामी बस्छु भनेर ए ढ्याङ्ग्रो बसेर मान्छेलाई खेदाएर उखर पात गर्छन्। यिनीहरूलाई चाहिँ गाउँबाट निकाला गर्नुपर्ने क्या, यस्तो व्यवहार पनि गर्छन् मान्छेले। यी महाका असत्य पापी हुन्, सब मिलेका छन्, परिवारै मिलेर त यस्तो भयो त। आखिरीमा मेरो आफ्नो भनाउँदो साथी नै त्यति निस्की, त्यसको त मलाई केही भरोसा छैन। अब मलाई त एकदमै रिस उठ्न थालिसक्यो योदेखि। यस्तो पनि हुन्छ मान्छेको? एउटा साथी भएर विश्वासले मलाई दुई शब्द सुनाएको भए म पनि केही सपोर्ट गर्थेँ होला, केही तरिका मिलाउँथेँ होला। मलाई भित्र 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 थाहा पाउँछ कि जस्तो गरेर जाल खेले। अहिले लट्ठी र मुङ्ग्रो गर्थेँ घरतिर जाँदाखेरि, किन भनेको थियो यो कुरा थाहा पाउँछ भनेर मलाई त्यतातिर जान नदिएका रहेछन्। हेर त कतिको कतिको दिमाग लगाएका यिनीहरूले, यी असतीका सन्तानहरू।
अब के भन्नु र दिदी, अब मैले पनि थाहा भएकोदेखि अब उहाँहरूकै काखमा हुर्की, उहाँहरूकै काखबाट म बिहेदान गरेर गएँ। अनि मैले त अहिलेसम्म हजुरबाउ पापी जस्तो त लागेको थिएन, काकी पनि त्यति साह्रो त पापी जस्तो त लाग्दैन, काका पनि त्यस्तै लाग्छ। अनि निर्मल दिदी पनि त नि अब पहिलादेखि दिदी भन्ने बानीले अब यसो हेर्दा हेर्दा दिदी पनि त्यस्तो थिएन। अब मेरो हजुरबाउ लगेपछि त मैले हजुरआमै भनिरहेछ, त्यसो जस्तो त लाग्दैन। अहिले आउँदा चाहिँ अहिलेदेखि चाहिँ मलाई पनि त्यस्तो त्यस्तै लाग्यो, मलाई त आउनै मन लाग्दैन अब त।
फसी निर्मला फसेकै हो क्या यो। यिनीहरूको यो जम्मा जालमा यी यस्ता त चुन्ना मुन्ना गर्दा छन्, तन्त्र मन्त्र लाउँदा रहेछन्, त्यो त्यही भएर एकोरी नभए बिहे नगर्ने मान्छे कसरी बिहे गरे?
अब टुना मुना भन्ने कुरा त मलाई त थाहा छैन। हेर्नु दिदी, अब हजुरबाउको पछि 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 म पनि गएकै हो, हिँडेकै हो सानोमा। अनि अब जुन मान्छे बिरामी हुँदाखेरि पनि बोलाउनु हुन्थ्यो, जाँदाखेरि त्यो मान्छे फेरि निको नि हुन्थ्यो के। अनि त्यही भएर म पनि बच्चाको जात अब हजुरबाउको पछि पछि जान्थ्यो। अनि अहिले आएर चाहिँ म त
ए त असती बुढो अस्ति निर्मला बिरामी थियो भनेर हेर्न गएको, मलाई त लट्ठीले खेदाएर आँखा पल्टाएर कुट्टु र मार्नु गरेर म त छक्कै परेँ। त्यही भएर अर्काका यी कुरा, यी असतीका कुरा नगर, मलाई दिक्क लागिसक्यो हेर।
ल ल दिदी, अब काम छोडेर आएको पनि धेरै भयो, धेरै समय भयो। अब एकछिन के रहेछ कसो रहेछ भनेर आउँदाखेरि त्यस्तो रोइ कराइ रहेछ, त्यही भएर यस्तो भयो। अब म जान्छु अहिले फेरि ट्याममा यति राति भइसक्यो, अहिले दाइले फेरि कहाँ गएर आएको हँ भनेर कराउनुहुन्छ क्या।
ल ल
लु जान्छु, अब फेरि फेरि भेटौँला, अहिले जान्छु है दिदी म।
ल ल ल ल ल जाऊ है, अलिक यसो बाटोमा हेरेर जाऊ।
हस् हस् ल,
अब त्यस्तै हो, अर्काको टेन्सन नल्याऊ। अब के गर्ने, मान्छेको जात त्यस्तै रहेछ, जति गरे पनि नहुने।
हस् हस् ल।
लास्टमा ऊ कस्तो नराम्रो भयो।
अब यो संसारमा मैले कसरी मुख देखाएर बाँच्नु? अनि किन बाँच्ने, कसको लागि बाँच्ने? पहिल्यै बुढाले मैले भने बेलामा बिहा गरिदिनु भएको भए पनि हाम्रो सन्तान हुन्थ्यो होला। जसरी अर्काको पाएको सन्तानले पनि मलाई आमा मात्रै भन्दै पनि हुन्थ्यो भन्ने। कति धेरै मनभरि सपना बोके, जे सोचे पनि सपना मात्रै हुन्छ, कहिल्यै पुरा नहुने भयो मेरो मनको कुरा। अब त म त बाँच्दिनँ होला। कसले बुझ्छ र मेरो मनको कुरा? मेरो मनमा कति पीडा भएको छ, के बितिरहेको छ भन्ने कुरा। सासु आमाले त पक्का पनि पाउनुहुन्छ, त्यो पनि मेरै सन्तान हो भन्ने सोचे। त्यो पनि झन् दुनियाँको अगाडि मेरो खिल्ली मात्रै उडाएको जस्तो भयो, नाटक मात्रै भयो। कहिलेकाहीँ त नाटक गरे पनि साँच्ची नै होला नि जस्तो लाग्छ। अब त बाँच्ने रहर पनि मरिसक्यो मनमा। यसो गर्छु उसो गर्छु, श्रीमानलाई बिहा गरिदिन्छु अनि सन्तान जन्मिन्छ, अनि मलाई बाँझी भने पनि मेरो श्रीमानलाई त कसैले नि बाँझो भन्दैनन्, तेरो कोही पनि छैन भनेर त हेप्दैनन् कसैले पनि जस्तो लागेको थियो। त्यो पनि गर्न सकिनँ। बाले बिहा गर्नुभयो अनि आमा वाक वाक गर्नुभयो। त्यसैलाई वाक वाक गरेकै कुरालाई आधार मानेर साँच्ची नै हुन सक्छ भनेर कति धेरै सपना बुने, त्यो पनि सपना नै भयो। अब गर्ने उपाय पनि के छ र? अब त के गर्न सक्छु र? यो समाजमा मुख देखाएर हिँड्नै सक्दिनँ। अब शिर ठाडो गरेर पनि कसैसँग बोल्न पनि सक्दिनँ। अब त मर्नुभन्दा विकल्प अरू केही छैन जस्तो लाग्छ। मर्छु म, बाँच्दिनँ।
बुहारी विचित्र भएर हिँडेकी छे। हामीलाई त जे हुनु भइहाल्यो सम्हाल्ने ल, त्यो बुहारीको मन सम्हालेको छैन। बिचारी के सोचेको थिए, के भयो, कति सपनाहरू बुनेर बसेकी थियो होला। विचित्र भएर हिँडेकी छे, के गर्ने त्यसलाई, कसरी सम्झाउने, के गरौँ, कसरी खुसी हुन्छ हाम्रो घर परिवार, त्यो छोरा बुहारी कसरी खुसी हुन्छन्। तिनीहरूको त अब लास्ट निर्णय नै एउटा सन्तान भएदेखि हेरे पनि नहेरे पनि एउटा छ है भन्ने हुन्थ्यो भन्ने छ उनीहरूलाई।
खै के भनौँ त हौ, मैले के भनौँ, हामीले चाहेर होइन, नचाहँदा नचाहँदै नै अब यस्तो भइदियो अचानक।
बरु पहिला एकै सोक एकै भोक छैन हुन्न भन्ने भएको थियो, झन् छ रे छ रे भनेपछि आश भयो कि ओहो अब त मलाई पनि राम्रो हुन्छ क्यारे, छरछिमेकले पनि राम्रो भन्ने भए, ओह फलानीले त यत्रा वर्षमा पनि बच्चा पो पाइदो है भन्ने हुने भयो भनेर दुनियाँ सोचेर दुनियाँ सोचेर अब बुहारी छोरा फुर्रु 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 परे। अब हाम्रो गल्ती भयो, घर बसेर हामीले दुनियाँ सपना देख्न त हुने थिएन नि। के हो कस्तो हो, एकचोटि हस्पिटल जाउँ, चेक गरौँ। अहिले त दुनियाँ थोरीका आहान चेक गर्ने पनि, बच्चा छ कि छैन, हो कि होइन, त्यो पिसाब टेस्ट गर्नेले पनि हुन्थ्यो अरे नि। त्यही एउटा कुरो पनि गरे होइन, त्यो पिसाब टेस्ट गरेर यहीँ घरमा पनि हुन्थ्यो अरे। एउटा धेरको देखेपछि बच्चा हुन्न अरे, दुईवटा धेरको देखेपछि बच्चा बस्या छ भनेर त त्यही 20-50 रुपियाँको त्यो पिसाब चेक गर्ने ल्याएर गरे भने त कमसेकम तिनीहरूलाई यत्रो आश र भरोसा त हुने थिएन। कति म पनि कति बुद्धि हराएकी हुँ, त्यति त घर ल्याएर गरिदिएको भए हुन्थ्यो। छ छ छ छ 1.5-2 महिना भइसक्यो, 3 महिना हुन्छ भनेर अब मख्ख परेर बसेपछि अब यतिखेर आएर रुखबाट खस्या जस्तो भयो, छर्लङ्ग परेर। अब फेरि गाउँभरि पनि अब बुहारी दुई जुकी छ भनेर झेली पिट्दै अब एक कान दुई कान खुसी भयो। अब उसले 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 गर्दा थाहा पायो, त्यही भन्ने भयो। अब बुहारीलाई पनि मुख देखाउन मलाई त के भएको थियो र, मलाई पनि त यो उमेरमा बिहे गरेर गएकी थिएँ, आखिरी छोराछोरी पाउने रहेन रहेछ, किन गएकी होला त्यो बुढासित दुःख बेसाउन, कि त एउटा सन्तान पाएर घर जम गर्न पर्यो, अब उसको त सन्तान पाउने उमेर छ, के गर्न गएकी होली भनेर त मैलाई पनि भन्छ नि। भएको भए त मलाई पनि राम्रो हुन्थ्यो नि, त्यस्तो बुढासित गए पनि पाइयै पाइ, कमसेकम बुढो पक्लक्क मरेर गए पनि एउटा हातका आँखा सन्तान त छ, त्यसैको मुख हेरेर पनि बस्ली भनेर समाजले भन्दैन थियो त।
भन्छ नि, मलाई पनि थुकिहाल्छ नि। त्यो उमेरमा बिहे गरे कि के को सन्तान हुन्थ्यो, के छोप्न गएकी हो, के अँगाल्न गएकी हो, त्यसकै माइतीमा खाना लाउन थिएँदै थियो, किन गएकी हो त्यो भनेर भनिहाल्छ नि। भएको भए त मलाई नै राम्रो हुन्थ्यो,
छोरा बुहारी कोही नभए पनि त बुढोको सम्पत्ति खान गएकी होला, त्यही सम्पत्ति देखेर भन्नु।
मलाई नै थुक्दैन नि त।
आखिरी छोरामा छोरा थिए किन गएकी त भन्छन् नि भन्न त। अब जे होस् जसो होस्, म अब राम्रोसँगले अब भगवान्सँग
ए अझै आश गरेका छौ?
अझै अब म भगवान्सँग राम्रोसँगले प्रार्थना गरेर मेरो देवी देउतालाई पनि सम्झेर भाकेर म कसो रहेछ के रहेछ म यो गाउँलेको मुखमा बुझो लाउने म
ए अझै ए तिम्रो सन्तान हुन्छ अझै?
अझै
हुने भए त भइसक्थ्यो। हुन्न हुन्न, म त किन हाम फालेर आएछु, हुने आइन्छन् तिमीबाट सन्तान, हुने आइन्छन्, हुने आइन्छन्।
आँट हिम्मत हारेको छुइनँ। घरमा मात्रै हो अया आथो गरेर खाइ खाएर खुसी गर्ने, बाहिर हिँड्न त जति दुःख कष्ट परे पनि छुपाएर आटकट्ट नै भएर हिँडेको छु। म जसरी हुन्छ यी मान्छेलाई म मुखमा बोझो लगाइदिन्छु।
बुहारीको भए पनि नभए पनि मलाई पनि सन्तोक हुन्थ्यो, ए त्यस्तासित गर्ने पाइ भन्ने हुन्थ्यो। भएन, हुन्नन् तिमीबाट सन्तान हुने आइन्छन्। म पनि त्यसै हाम फालेर आएँ, मलाई उसै माइतीमा ठिक हुन्थ्यो। के छोप्न आएँ, के समाउन आएँ, बल्ल खाइ फलानीले भन्ने भयो मलाई।
त्यसो नभन न,
अब नफर्केर जान मिल्छ के? म फर्केर गएर अब चोखो भएर बसु त, बसु त म?
त्यसो नभन न, त्यसो नभन। हिम्मत हार्नु हुँदैन, आशा मार्नु हुँदैन, जगाउनु पर्छ। म पनि हिम्मत हार्दिनँ, अझै पनि त हुन पनि त सक्छ। एकचोटि भएन भन्दैमा हरेस खानु हुँदैन। निरु के गर्छौ त अब?
धेरै थुतुनो नचलो है, अहिले हानिदिउँला, अझ लाज हुँदैन? अझ यहाँभन्दा पनि अझ हुन्छ भन्ने, ए अझै हुन्छ भन्ने। राम राम राम, कति हिम्मत हो, कति हिम्मत हो। थुतुनो सुतुनो अझ लाज, अलिकति लाज मानेर बस्नु त कहाँ छ कहाँ। अझ यही डौराले हान्थ्यौँ कि अब यस्तो कुरा गर्छु कि गर्दैनौ? अब यस्तो कुरा गर त अझ अझ यत्रो महिनासम्म अझ यस्तो भएको थाहा छैन, अझ अझ हुन्छ कि रे, मर्ने बेलासम्म हुन्छ कि भनेर मरा के बरु चिट्ठा माथि गएपछि नै हुन्छ भन मर्दाखेरि लासलाई।
आइया आइया।
बा।
ए बाबु कहाँ गएको थिएछौ?
म त्यहाँ बाहिरतिर गएको थिएँ,
बुहारी के भन्दैछन् त? बुहारी त
के भन्नु नि पिर मानिँदैछ त्यो पनि फेरि खोइ त कता गयो बुहारी?
ऊ खै आमालाई सोधेर गएकी हो कि मैले त देखिनँ पनि।
थाहा छैन मलाई कहाँ गएर बुहारी फेरि के भयो, अब विचित्र भएकी छे, के गर्ने, के सोच्या थियो, के भयो, अब यिनी भनी साध्य छैन। एउटै कुरा कति कोट्याइरहने हो, कति कोट्याइरहने हो। जे जे परे पनि, जस्तो जस्तो परे पनि सहेर बाँच्नै पर्छ, भोग्नै पर्छ। अब विचित्र भएर पनि हुने के हो र, जे हुनु त नहुनु त भइसक्यो, जसरी पनि मन त सम्हाल्न पर्यो नि। कहाँ गई, कता गई, के गर्न गई, कतै गएर हाम फाल्ली, जिउ ज्यान फाल्ली, त्यसलाई त जाति विचित्रै भएको छ।
खोइ पिर मानिरहेको थिएँ धेरै नै। अब हुन त के गर्नु, त्यसलाई भन्नु पिर त मलाई छ नि। अब हामी छोरा मान्छेले देखाउनु नमिल्ने, अब कता गयो त्यो? अब
ल बाबु कहाँ छ कता छ खोजेर त्यसलाई सम्झा।
कहाँ गई त फेरि हेर, केही होला तलमाथि गर्ली।
म त बाटोतिर आउँदा नि कतै भेटिने के अरे, घरै होली भन्ठाने घर आइपुग्ने बेलासम्म अहिले छैन।
न भात न तिर्ख केही पो भएन त, चारजनाको परिवार छौँ। त्यो चान्चली र त्यो पर्वती हो कि के हो त्यसलाई पनि अघि
के को पर्वते हो, दिमाग फुस्क्यो, चन्द्रकला भन्न जान्दैनौ?
चन्द्रिकला त्यसलाई पनि के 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 लाठो मुङ्ग्रो गरेर लखेटे बा गर गाउँभरि ढोली पिट्ने पो हुन् कि
के हो कौन से नपिटिया हुन् र, अब सबैतिर पुऱ्याउँछन्, मुख देखाएर हिँड्न लाज भयो।
यस्तो यस्तो पो रहेछ त भन्ने पो हुन् कि।
कहाँ गयो ए त्यो बुहारी, कहाँ गई? कति पिर हो मलाई पनि, कति पिर हो, म कस्तो घरमा परेछु यो उमेरमा आएर मलाई के यस्तो पर्यो।
भगवान्ले पनि कति ठगेका,
कहाँ गयो त्यो बुहारी, जिउ ज्यान फाल्ली हुत्रुक्क लरेकतिर गक्रीली कहाँ गई, हेर्न जान पर्यो, खोज्न पर्यो, कसैलाई चासो गर्दैनन्, किन यस्तो गर्छ यो बुहारीले?
जानु आमा जानु, खोजेर ल्याउनु, के गर्नु त अब?
भगवान्ले पनि 15 दिन खुसी राख्छन्, 15 दिन आँसु सरी पार्छन्। के हो के हो, चारजनाको परिवार छौँ, हाँसी खुसी भएर
यस्तो समस्या दुःख पीडा आउने जाने भइरहन्छ, के भए मनमा लिएर हुन्न, अब मेटाउनु पर्छ।
बाँच्न नसकिने भयो।
हामी त छोरा मान्छे हो नि त, अब पनि के भएको के अब?
जति बुढो भयो उति केटाकेटी जस्तो।
आमा चाहिँले अघि यहाँ कति कुराहरू भनी, त्यस्ता त्यस्ता कुराहरू त मलाई के थाहा। अब तिमीहरू त बुद्धिजीवी छौ, बले बाङ्गा छौ, उमेर छ, तिमीहरूले पनि त सोचेनौ, मलाई त झन् के थाहा। खोइ के के गर्दा घरै पनि थाहा हुन्थ्यो अरे आमाको पेटमा बच्चा छ कि छैन भन्ने कुरा।
अब तपाईँले हामीलाई सम्झाउनु पर्ने मान्छे, तपाईँलाई हामीले सम्झाउनु पर्ने हो त।
अहिले पिर नगर बाबु, पिर नगर। अझै पनि त्यसरी मम्मीको पेटमा आमाको पेटमा बच्चा आइहालेछ भने मम्मीले नै भने जस्तो घरैमा ल्याएर जाँचजुच गरौँला, डाक्टर बोलाए पनि जे जे बोलाए पनि। मलाई पनि त थाहा भएन, तिमीहरूलाई त थाहा भएन भने मलाई त झन् के थाहा हुन्थ्यो। तेरो आमाको मेरो पालामा झन् केही नै थिएन, केही न गाडी घोडा, अहिले पो यसो फाटाफुट्टा छन् गाडी घोडा, न डाक्टर न केही, केही थिएन, कसरी थाहा हुन्छ। आमा पनि निक्लेर हिँडे, कहाँ गएकी हो?
ल ल बा ल, अब तपाईँले पनि आमालाई बुवाहरूलाई सान्त्वना दिनु पऱ्यो कि। अब टेन्सन लिएर हुँदैन, पिर गरेर हुँदैन। अब जे जे छ त्यही त्यही छ भन्ने मिलाउने, अब तपाईँले घर मिलाउने हो नि त। मैले भनेको कुरा आमालाई मैले सम्झाउने कुरा आउँदैन, अब बुढी पनि मैले भने भन्दा तपाईँले भनेको कुरा मान्छे सम्झिन्छ।
बाँच्दिनँ। सासु ससुराको पनि बेइज्जत भयो, मैले गर्दा मेरो पनि यसै बेइज्जत, सासु ससुराको पनि बेइज्जत भयो, मेरो पनि। अब के इज्जत छ र?
बुहारी, बुहारी, के गरेको, के गरेको तिमीले?
आमा छोडिदिनुहोस्, मलाई मर्न दिनुहोस् आमा।
के गरेर नाम्लो नाम्लो के गरेर? मर्दिनँ म, यो नाम्लो छोड त,
म बाँच्दिनँ आमा, छोड्नु आमा, छोड्नु आमा।
नाम्लो छोड भने
होइन आमा, म बाँच्दिनँ आमा, मलाई मर्न दिनुहोस् आमा।
कस्तो कुरा गरेको तिमीले?
आमा
किन यस्तो निर्णय लिन्छौ बुहारी तिमीले?
छोड्नु भने म बाँच्दिनँ क्या आमा, म बाँच्दिनँ, म बाँच्दिनँ।
बुहारी
मलाई मर्न दिनुहोस् आमा, मलाई मर्न दिनुहोस्। म जस्तो अभागिनी आमा बाँचेर यो संसारमा काम छैन आमा।
यस्तो नगर बुहारी, यस्तो नगर प्लिज, यस्तो नगर।
न मैले आमा बन्न सकेँ, न मैले तपाईँलाई नै राम्रो गर्न सकेँ।
यो नाम्लो छोड,
मैले गर्दा तपाईँको समेत कति भयो आमा।
तिम्रो भन्दा यहाँ मेरो अहिले तिमीलाई भन्दा कति छिटो गर हिँड त,
आमा, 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 मलाई मर्न दिनुहोस् आमा, प्लिज आमा, म बाँच्दिनँ क्या आमा,
छिटो गर हिँड, छिटो गर हिँड भने छिटो उठ।
मलाई बाँच्नै मन छैन।
कस्तो गलत निर्णय ल्याएको के तिमीलाई? यस्तो गर्न अलिकति पनि अप्ठ्यारो लागेन? के निर्णय गरेको? यस्तो पनि कसैले गर्छ? छिटो हिँड भने, छिटो हिँड, उठ उठ न, छिटो हिँड भने मैले यसरी नाम्लाले हानु?
होइन आमा, मलाई मर्न दिनुहोस् क्या आमा,
किन यस्तो सताएको के मलाई? मलाई यत्रो चोट परेको बेला तिमीलाई मात्रै चोट परेको छ, मलाई चोट परेको छैन।
म मर्छु क्या आमा, म मर्छु।
मरेर सबै कुरा राम्रो हुन्छ? सबै कुरा राम्रो हुने भइदियो भने त म पनि मर्थेँ। मलाई बाँच्न मन छ। छोटो छिटै गर हिँड त, छिटो हिँड,
होइन, के को हल्ला गर्दैछन् बाबु त्यहाँ बाहिर? आमाको जस्तो आवाज सुन्छु, बुहारीको जस्तो पनि।
होइन बुहारी उहाँ मर्छु के भनेको चाहिँ बा, के भनेको के त्यसले? मैले त केही नि बुझेको छैन। त्यत्तेरिका
छिटो हिँड। यस्तो गलत निर्णय गर्ने भने छिटो हिँड।
आमा म जान्न क्या आमा, म मर्छु क्या, म बाँच्दिनँ,
आमा के भयो के भयो के भयो के भयो तिमीलाई?
आमै बर्बादै पो हुन्छ त, कहाँ गएका हुन्?
मर्न जान्छु भनेर नाम्लो बोकेर हिँडेकी रहेछ छोरा बुहारीले।
म मर्छु क्या,
राम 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 राम,
मलाई बाँच्नै मन छैन
मलाई त्यस्तै त मर्नुभन्दा अगाडि मलाई मार, मलाई मार बरु।
आमा, त्यसो नभन्नुहोस् न आमा।
चुप लाग।
मैले कति दुःख सहेर बाँचेकी छु।
तपाईँ त भर्खर बिहा गर्नु भएको छ आमा, म त 25 वर्ष भइसक्यो,
हेर बुढी
के भयो अरे बुहारी?
यता हेर,
कति सौ मैले
के भयो अरे? के भयो?
यो समाजले गरेको तिरस्कार मैले कति दिन सहने आमा।
ए बुहारी यहाँ मर्न हुन नाउलो बोकेर हिँडेछ झुन्डेर मर्छु भनेर।
ए भगवान, यो के गर्न आँट्यौ नि तिमीहरूले? के गर्न आँट्यौ? म बुढोलाई सुबिस्ताले पनि मेरो परान जान नदिने पर्यो भने तिमीहरूले।
म बाँच्दिनँ क्या,
लुहिन घरमा लुहिन।
किन रोको?
बा, मलाई मर्न दिनुहोस् बा। मैले गर्दा तपाईँहरूले पनि दुःख पाउनुभयो।
तिमीहरू भन्दा नि म मर्नु पर्ने थियो नि, अब खोइ।
ओइ चुप लाग, म मरेपछि मैले कसरी मुख हेरेर बस्ने?
लु हिँड हिँड बुहारी हिँड।
यस्तो कुरा गर्ने? यस्तो बुढो भएको बाउ छन् घरमा, म छु, ऊ आमा यसो चाहिँ लक्षिन कि आमा घरमा आछिन्, के बिग्रेछ हाम्रो? ल आइज,
यो मरेपछि म किन बाँच्नु पर्यो कि? मैले पनि त कति दुःख लुकाएर बाँचेकी छु नि, म सुखले बाँचेकी छु र मलाई पनि त मर्नु पिर परेको छ नि।
लु हिँड, लु लु हिँड,
नरुनुहोस् न आमा, तपाईँ नरुनुहोस् न।
लु हिँड, लु हिँड।
कोही मर्न पर्दैन। यस्तो सानो कुरामा यत्रो कोलाहल गर्ने, राम राम राम, मर्ने र मानिसको कुरा पैसा हेर्नु त बा, यस्तो पनि हुन्छ कहीँ?
कति सानो भएर
हे भगवान्, के
म त बुहारी कहाँ गई भनेर आएको त नाम्लो लिएर मर्न पो हिँडेकी रहेछ, झुन्डेर मर्नलाई।
ल बा आमाले लिएर आउनु, ल हिँड आऊ।
लु हिँड।
हेर, अरे शिव,
ए कहाँबाट निकालेको हो यो? बरु म मर्नु परोस्।
तिमीलाई के कुरा, मैले के गरेन तिमी यस्तो यस्तो कुरा गर्छौ?
तपाईँले गर्नुभएको होइन, जे गर्नु मेरो भाग्यले गर्यो नि, अरू कसले गर्नुपर्छ र?
नराम्रो केही गरेको छु मैले? अनि मेरो माया लागेन? हेर, तिम्रो र मेरो भाग्य एउटै हो। ऊ हाम्रो भाग्यसँग बा र आमाको भाग्य पनि जोडिएको छ। तिमीले यस्तो निर्णय गर्नुहुन्छ, यस्तो निर्णय गर्न सिक्नुहुन्छ, तिमीलाई जिन्दगीको हर खुसी मैले दिन्छु। मर्नै परे पनि दुवैजना सँगै मरौँला, किन पिर गर्छौ?
फेरि म टक्क मर्ने कुरा गर्छ अझै। लु हिँड घरतिर, लु हिँड, त्यहीँ पनि रुनु पर्दैन। लु हिँड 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 हिँड, लु सरक्क हिँडिहाल त।
ल आऊ आऊ न आऊ, के भयो हिँड, भित्र हिँड भने।
हुन्छ पासो लिएर बुढा फेरि किन अन्ठाका हुन्? यता आउने बेला किन उता गएको त फेरि?
म मर्छु। छोरा बुहारीले के भने अघि, हामी दुईजना सँगै मरौँला भने मेरो मर्ने बेला भएको छ, बरु मै मर्छु, जा त।
के गर्नु के गर्नु, किन यस्तो अन्ठाएको होला भगवान्? मर्ने बेला त भएको त छ के रे, मर्ने त होला के रे?
हे भगवान्, मेरो एक मुठी परान केले अल्झेको होला
किन यस्तो मलाई किन यस्तो पिर पारेको नि भगवान्?
त म जान्न।
किन घर
जानु न, बाला लिएर आउनु जानु।
अनि मरिगएँ, के गर्नु, किन यस्तो?
बा फेरि बा बुढालाई फेरि जता गयो नि लडिहाल्छन् केही जस्तो।
बा।
तान तान बाला तान,
म मरिहाल्न पा पनि दुःखै लेख्थेँ यिनीहरूको, मैले दुःख पनि हेर्नु पर्ने थिएन। घरिको घुर्की लाउने, घरिको घुर्की लाउने।
ल हिँड्नु हिँड्नु आउनु।
लु म जान्न, मलाई पस्न मलाई।
अब कहाँ जाने कहाँ जाने?
छिटो हिँड, किन दुःख दिइरहेको छौ?
तान बाला तान।